किन्न होइन, चार्टबाट हेर्दा है, अब मान्छेसँग के छ के छैन थाहा छैन, हुन पनि सक्छ है, कोही कोही अड्केर स्टप लस गर्न नसकेको अथवा फेरि बाई गरेको पनि हुनसक्छ। तर त्यो चार्ट हेऱ्यो भने त्यसले त मैले त 2200, 2100, 2000, 2500, 2400 भन्दै हिँडेर देख्छु, राम्रै बुझे मान्छेले पनि, तर उसले के बुझेको छ त्यही टेक्निकल मात्रै बुझेको छ, त्यो बाहेक अरू बुझेको छैन। इतिहास के छ, सिनारियो के छ, मान्छेलाई के छ होइन, त्यो बेला मान्छेको साइकोलोजी के हुन्छ, प्लान के गर्छन् ठुल्ठुला प्लेयरहरूले भन्ने कुरा नहेरिकन सिधै त्यो धर्को मात्रै, कर्णाली विकास ब्याङ्क बन्द हुँदैछ भने धर्काबाट त देखेको थिएन भनेर सुभाष दाइले भने जस्तो त्यस्तो कुरा देखिन्छ। चार्ट हेऱ्यो भने चाहिँ सातो सातो पुत्लो फ्लाइङ। हामीले पनि आफैले चार्ट हेऱ्यो भने त ओहो अब बाई गर्नुपर्ने, प्राइस हेऱ्यो भने बाई गर्ने जोनमा छ कम्पनी वाइज हेर्दाखेरि, तर नेप्सेको चार्ट, इन्डेक्स, सब इन्डेक्सको चार्टहरू हेऱ्यो भने चाहिँ ओहो नो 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 भने जस्तो बनाउँछ। अनि यदि बाँकी कसैसँग छ भने पनि त्यो मान्छेले के गर्छ भने एउटा पुल ब्याक आउँछ, त्यो पुल ब्याक भन्ने एउटा अचम्मको शब्द छ कि, त्यो पुल ब्याक भन्दा भन्दै बजार 3000 आइसक्यो होइन, 2800 2700 आइसक्यो, 18 2200को पुल ब्याक हो मान्छेलाई लागेको, त्यो पुल ब्याकमा बेचेर हिँड्छु भन्ने त्यो सोच बनाउँछन्।
अनि राजु सर,
अनि जब पुल ब्याक एउटा लेभलको आउँछ फेरि एक दुईवटा रातो क्यान्डल बन्ला, अनि बाँकी भएको नि त्यहीँ खनाउँछ, लु अब त 2200 भनेर त्यो अर्को जसले 2200 भन्दैछ 2500 भन्दैछ उसको होमा हो लगाउँछ। अनि किन्छ चाहिँ कहिले भन्दाखेरि जस्तो व्यक्तिहरू थिए जो 1600मा बेचेर 1300 आउँदा पनि इन्ट्री गरेर 1100 900 भनेर बसे, अनि बजार ऱ्यापिडली फर्केर गयो, 1800लाई ब्रेक गर्यो, अनि 2100तिर 2200तिर पुगेपछि बल्ल इन्ट्री गरे जसले 1600मा बेचेका थिए। यो अघिल्लो 3200को बुल जाँदाखेरि पढाउँदाखेरि पढ्दाखेरि डेटाहरू हेर्दाखेरि साथीभाइहरूसँग बस्दाखेरि भेटिन्छ यी कुराहरू। अहिले ठ्याक्कै देखिएको छ। अस्ति 2930तिर जाँदाखेरि देखेका सेयर होल्डर लिस्ट अहिले 2700, अब त छैन कोही, सब भयो। अब एकचोटि फेरि 2900 3000 क्रस गर्दाखेरि हजुर
अनि यहाँ सुन्न राजु सर, के अरे त्यो अस्ति नै एकचोटि 2400बाट माथि बढ्यो नि मार्केट होइन, त्यो 2450 आएर फर्क्यो नि मार्केट।
हजुर
त्यतिखेरदेखि 2900, फेरि 2900 पुग्दाखेरि कति खाएको छ हेर्नु त, त्यहाँ बजारले कति खाएको छ, भोल्युम कति आयो, 12 अर्ब, 11 अर्ब, 13 अर्ब, 14 अर्बको भोल्युम डेली आएको छ त्यतिखेर होइन। अनि झर्दाखेरि तपाईँलाई अहिले झर्दाखेरि सबै बेचेर भाग्ने छन्, त्यो खाने भोल्युम पनि कसले खायो त नि भन्दाखेरि तिनीहरूले नै खाए। अब यहाँबाट यदि मार्केट फर्काउने चाह्यो भने तिनीहरूले राजु सर मलाई लाग्छ एक दिन कसैलाई पनि किन्न नदिकन सर्किट लाउँछन् हेर्नु, अनि ठाउँको ठाउँ 2800 2900 नै पुऱ्याएर अनि त्यसपछि फेरि किन्न खानेलाई पनि त्यही बेला किन्न दिन्छन् चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। त्योभन्दा अगाडि त यिनीहरूले पक्कै पनि किन्न दिँदैन
अब त्यो चाहिँ के हो, भोलि के हुन्छ त अब थाहा हुन्न, हेर्नु अनुमानै गर्ने हो होइन।
फर्किँदाखेरि। होइन यस्तो हो, हामीले पनि अनुमानै गर्ने हो, तर हेर्दाखेरि यसो विचार गर्दाखेरि यिनीहरूले तल चाहिँ खान दिँदैनन्, यिनीहरूले तल खान दिने भए यसरी ल्याउँदै ल्याउँदैन तल।
तर यो
अब माथि खानालाई एक लट बढाइदियो भने त अनि माथि पुगिहाल्छ नि बजार फेरि एकै दिन।
तपाईँको मान्छे शरीरसँग ख्याल गर्नुहोस् क्या, खाने भनेको माथि माथि हो हेर्नु है, फाल्ने भनेको तल तल हो। त्यो चाहिँ कसले गर्छ भन्दाखेरि त्यो 90% 95%ले गर्छन् होइन। त्यो 2900मा पुरै हानथाप गरेर किन्ने मान्छे अहिले 2700मा 2600तिर आउँदा 2650तिर आउँदाखेरि फालाफाल छ होइन। तर फालाफाल गरेको फेरि किनेको पनि छ, हेर्दाखेरि टोटल हेऱ्यो भने कारोबारमा बाई नै बढी देखिन्छ। तर किन त्यो बाईले बजार बढाउन सकेन भन्दा अब घटिहाल्छ, किन बेकारमा एग्रेसिभ भएर खानु भनेर अलरेडी 2% 3% तल बसेको छ, आएको किता किन्छ। नम्बर अफ भोल्युम हेऱ्यो भने अथवा नम्बर अफ किता हेऱ्यो भने, एमाउन्ट हेऱ्यो भने बाई नै देखिन्छ। तर के गरेको छ भने तल तल किनेको छ कि माथि गरेर नकिनिदिएको छ, गजब गरेको छ होइन। मान्छेले यसरी थकाउँदो रहेछ बजारले, प्रत्यक्ष रूपमा देख्न पाइरहेको छ। जे भयो नि पनि शिक्षा हो नि, युनिभर्सिटी। ल एउटा बजारमा उखान आएको रहेछ, चमेलीले 30% नाफा गर्दा लक्ष्मी दाजुको साउ आउँछ, अनि लक्ष्मी दाजुले 20% जति नाफा खाँदा झापाली दाजुको साउ आउँछ, त्यो कम्पनीको नाम के हो भनेर चर्चा भएको छ। थुप्रै कम्पनीहरू छन् यस्ता, यो त्यही एउटा कम्पनी मात्रै होइन। ती चमेलीले चाहिँ कति कमाउने भयो नि त्यसो भन्दा 50% त कमाउने भयो नि ल। हेर्नुहोस्, यस्तै हो बजार, यस्तै हो, हेर्न आउँदैन कसरी हेर्ने हो, सोफामा बसेर हेर्ने, कान जनैमा जनै कानमा लगाउने अनि हेर्ने, मान्छे हिँडे हेर्नुहोस्। लौ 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 लक्ष्मी दाई आउनुभयो ल, ल have a green day भन्ने त होला नि आज। अरू के भने लक्ष्मी दाई आज हरियो दिवसको सब शुभकामना। ओ लक्ष्मी दाजु
चिया खान व्यस्त हुनुभयो क्या लक्ष्मी सर?
लडाइँ सुन्न जाऊँ लक्ष्मी दाजु। मजदुर दिवस मे 18।
त्यो लडाइँ सुन्न दिक्क लाएर यहाँ रुम खोलेर बसेको, अब नेपाली सरलाई अझै लडाइँ सुन्न मन लाग्यो।
लक्ष्मी दाजु के अरे के कहिले पर्छ भन्ने कुरा हो मजदुर दिवस?
May 1।
के भने मे 1मा हो र मे 18मा होइन र?
कानमा।
अप्रिल महिनापछि कुन महिना आउँछ रियासिस? कता तपाईँको बोली कता सुने?
May May May.
अनि जुन महिनाभन्दा अगाडि के आउँछ?
May, April, May, June, July, जुनभन्दा अगाडि अप्रिल।
यो मान्छेले खालि मैले यस्तो भनेको थिएँ, मैले यस्तो गरेको थिएँ मात्र किन भन्छन्?
अनि त्यो त भनेको कुरा भनिहाल्छ नि दाइ, कुरा गर्ने टपिकै हुन्न। अनि मैले यो भनेको थिएँ, त्यो भनेको थिएँ, अब
ए टपिक नभएर।
निस्किहाल्छ। मैले पनि यो भनेको थिएँ, त्यो भनेको थिएँ, अलिअलि मिल्यो भने यहाँ उफ्री उफ्री भनिहाल्छु।
यो हाम्रो बजारको गुरु को हो? लक्ष्मी दाई तपाईँ हुनुहुन्छ अहिले लाइभ?
अहिले फिलहाल त हजुर हो दाइ,
ए भैया म त पढ्दा त्यो घट्छ बढ्छ भन्ने मान्छे गुरु कहिल्यै पनि हुँदैन कि।
ठ्याक्क मिलेछ। अस्ति घट्छ भनेको दिनबाट ट्याक्क घट्यो।
तपाईँ यो कुरो बुझ्नुहोस् क्या। हेर्नुहोस् रियाजी,
यहाँ गुरु त को छ र, कसैलाई गुरु मान्दैनन् आजकल, सबै हामी जस्तै लगानी गर्दा भइसक्यो, कसैले भने मिले छैन। अनि
बजारको गुरु, सेयर बजारको गुरु को हो? मेरो प्रश्न यो छ।
खै हाम्रो लागि त लक्ष्मी दाई र हजुर नै हो।
ल फेरि गुरु गरेर कुरो गरेको
अब उस्तै पऱ्यो प्रफिट भाइ पनि हो भन्न पर्ने बेला आइसक्यो। उसले पनि 14वटा क्यान्डल भनेको लौ खाने 14वटा क्यान्डल फालिदियो।
12वटा त कि 13वटा त भइसक्यो।
ए 10 चोटि 20 चोटि भन्दा एकचोटि मिल्यो भन्दैमा गुरु हुन्छ भने हामी पनि भनिदिउँ नि त एकचोटि।
त्यही भने तपाईँ हामी कोही गुरु होइन।
सधैँ त कहाँ मिल्नु, अब बस्यालजी हो भनौँ भने घट्छ मात्र भन्न आउनुहुन्छ, बढ्छ भन्न आउनुहुन्न, अलि घट्छ मात्र भन्नुहुन्छ उहाँले, अलिकति बढ्यो भने।
अलि 80% मिल्यो भने चाहिँ गुरु मान्ने हो होइन? अब 5% 5% मिलेर गुरु मानिन्न क्या।
राज सर, यो पिपिसिएलको फन्डा के हो, केही थाहा तपाईँलाई?
गाई घटेर तल आयो भने किन्नु होला। अब त्यो कति 42 करोड कति पैसा आयो, त्यो अस्ति अघिल्लो वर्षै आउनुपर्ने पैसा हो, बल्ल आयो। फेरि अब नयाँ बाढीको पैसा बाँकी छ, पुरानो बाढीको पैसा आयो,
यो ध्वस्त छ भनेर मैले त्यो रिपोर्ट आउने अघिल्लो दिन 45मा बेचे, 40-45 होइन। यो यसो हेर्दाखेरि
फेरि त्यहीँ गएर किन्ने दाइ, फेरि त्यहीँ गएर किन्ने।
23 रहेछ, छन चाहिँ 23 रहेछ। यो फेरि माथि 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 गइरहेछ ध्वस्त।
त्यो 360मा त्यो ठुलो जमात फस्या छ त्यहाँ होइन, पछिल्लो पटक पनि पहिला पनि है।
यो साउनको साउन 25-30तिर।
होइन पहिल्यैदेखि तपाईँ 360मा त्यो ठुलो
ए ए ए यहाँ होइन, यता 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 भनेको कता?
पहिला तपाईँ अगाडि हेर्नु त दाजु, दाजु दाजु अगाडि हेर्नु दाजु, 360मा ठुलो जमात फस्या छ होइन।
ए
फेरि अस्तिको पालि यो साउनमा पनि त्यही 360मा गएर ठोकिएर फर्केर आएको छ है।
23 जनवरी 12, 23, 24, 25, 2 वर्ष अगाडिको कुरा रहेछ। त्यो मान्छे फसेको 2 वर्ष भएछ होइन राज सर?
भयो दाजु, भयो भयो भयो। अनि त्यहाँ दुईटा ब्रोकर 26 नम्बरले चाहिँ स्टप लस हान्यो 300देखि 10देखि 325-20को बिचमा।
ए
त्यहाँ पनि ठुलो अहिले त्यो त्यहाँ साइड खेल्नुको पछाडि कारण त्यही भयो, त्यो बेलाको ठुलो गित्ता सप्लाई आएको छ त्यहाँ है। भोल्युम हेर्नुभयो भने देखिन्छ, क्यान्डल हेर्नु भने देखिनुहुन्छ होइन। ब्रेकआउट जोन हो कि त्यो 325-30, त्यसपछि 60, अनि बल्ल त्यसपछि उड्ने हो। त्यहाँ चाहिँ बिग मनी आउँछ कि आउँदैन 360को जोनमा, 325-30को जोनमा भन्ने कुरो हो। अहिले हेर्दाखेरि 25-30को जोनमा चाहिँ राम्रो अकुमुलेसन भइरहेको देखिन्छ 300देखि 330को बिचमा। अब यसले कहाँ लगेर पड्काउँछ त्यो कुरा चाहिँ हेर्न बाँकी छ दाइ। 360 कटाउँछ जस्तो लाग्छ अहिलेको पारा।
भनेपछि तिनीहरू 2 वर्ष अगाडिदेखि फसेका, 2 वर्ष अगाडिदेखि बोकेर बसेका छन् त्यसो भए 360को।
अब भोल्युम हेर्दा देखिन्छ दाइ, त्यही बोकेर बसेको जस्तो कि अब टुकु टुकु छोत्रै गरेर बेच्या भए अर्को कुरा हो।
अब यसको सप्लाई त कमै रहेछ होइन, त्यस्तो धेरै कम भन्दा पनि अब 96 लाख किता रहेछ। हेर्न चाहिँ मैले चाहिँ अस्ति दिक्क लाएर भारी बिसाएको सेकेन्ड क्वार्टर आउनु अगाडि।
एकजना सरले यहाँ क्वेसन छ आयो, अब क्वेसन भन्नुभएको छ, ल भन्नु न विवेक काफ्ले सर। उत्तर दिन त म जस्तो।
हजुर सर, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
सर, एउटा सानो जिज्ञासा थियो सर। यो जस्तै मेरो त्यत्रो ठुलो पोर्टफोलियो चाहिँ होइन हजुरको, जस्तै 30 to 32 लाक्सको चाहिँ एउटा सानो पोर्टफोलियो मैले भेला पारेको छु सर।
हाम्रो पनि त्यस्तै हो सर, हाम्रो पनि त्यस्तै हो सर, ठुलो छैन हाम्रो पनि, पिर नगर्नुहोस्, भन्नुहोस् सर।
हजुर सर, अनि मलाई चाहिँ एउटा अलिकति जस्तै टाइम टाइममा एउटा कन्फ्युजन के हुन्छ भन्दाखेरि यस्तो जस्तै अब हामी as we are preparing for the bull market भने जस्तो अब जुन एउटा सेन्टिमेन्ट बिल्ड भइरहेछ, यस्तो टाइममा चाहिँ हामीसँग दुई तिनवटा लिमिटेड स्टक राख्ने कि अलिकति जस्तै 8-9वटा जस्तो स्टक राख्ने कि, मलाई अलिकति यसमा अलिक कन्फ्युजन भइरहेछ सर। यो अलिक लामो समयदेखि कन्फ्युजन भइरहेछ सर यसमा। हजुरहरूको के छ सर राय भनेर?
तपाईँ दसैँमा टिका लाउनुहुन्छ? तपाईँले दसैँमा टिका लाउनुहुन्छ?
हजुर सर, हजुर।
लाउनुहुन्छ है। तपाईँलाई त्यो टिका लगाइदिँदै गर्दा बुवा, हजुरबुवा, हजुरआमा, आमाहरूले के आशीर्वाद दिनुहुन्छ तपाईँलाई भन्नु त?
हजुर, अहिले चाहिँ टिका नलाएको धेरै भयो सर, 2-3 वर्ष भयो। आशीर्वादहरू त अब
3 वर्ष ल ठिक छ, ठिक मै भनिदिन्छु। त्यो सन्तानले डाँडाकाँडा ढाकुन् भनेर उहाँहरूले हजुरबुवा हजुरआमाले आशीर्वाद दिनुहुन्छ, हेर्नुहोस् है।
बास बास, हजुर।
होइन, यो त हामीले सुन्दै आएको कुरा हो नि त, सन्तानले डाँडाकाँडा ढाकुन्, हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, होइन, यस्ता कुराहरू भन्नुहुन्छ नि त है। त्यही भएको भएर अब तपाईँ एउटै दुइटै कम्पनी मात्रै किनेर बस्नुहुन्छ, यो प्रायः जुवाडेहरूले गर्छन् है, कौडो खेल्नेहरूले गर्छन्।
एकदम हजुर। हजुर सर।
यदि तपाईँ लगानीकर्ता हो, जुवाडे होइन, कौडा खेल्नुहुन्न भने चाहिँ तपाईँ अलिकति त्यही पैसाको पनि विभिन्न कम्पनीहरू, सेक्टरका कम्पनीहरूमध्ये छानेर तपाईँलाई राम्रो लागेका आफ्नो भएका कम्पनीहरू छानेर कम्तीमा पनि सबै सेक्टरको अलिअलि भए पनि राख्नुहोस्। होइन म ट्रेडिङ मात्रै गर्छु, आया गए झटारो गर्छु, म त्यहीबाट ट्रेडबाट पैसा कमाउँछु भन्ने सोच्नुहुन्छ भने चाहिँ धेरै कम्पनी नलिनुहोस्, एउटा दुईवटा तिनवटा कम्पनीभन्दा माथि नजानुहोस् होइन। तर एउटै दुइटै तिनवटा लिँदा कस्तो हुन्छ भने इनकेस त्यही कम्पनी चल्दिएन होइन, पुरै बुलभरि चलेन भने के गर्ने?
हजुर सर।
एउटा बडो यो किन छैन भने पछिल्लोपल्ट मुक्तिनाथ विकास ब्याङ्क हेर्नुभयो भने विकास ब्याङ्कहरूमा सबभन्दा नचलेको विकास ब्याङ्क मुक्तिनाथ छ हेर्नु है। अहिले मसँग पनि छ, 3 वर्ष 4 वर्ष हुनलाई मुक्तिनाथ बोकेको हेर्नु, घाटामै छ अझै पनि, चलेकै छैन।
हजुर हजुर सर।
ल हेर्नु है, अब गर्ने के त? न टाउको भित्तामा ठोक्न सकिन्छ, न गुवा गुवा रुन सकिन्छ होइन, कुर्न बाहेक अर्को उपाय छैन। हो यस्तो किसिमको हुनसक्छ होइन तपाईँ हामी जस्तो सानो लगानी हुने मान्छेहरूको लागि है। त्यसले गर्दाखेरि म चाहिँ यो थोरै कम्पनी मात्रै किनेर बस्नुपर्छ भन्ने पक्षमा छैन। म चाहिँ एकदमै ट्रेडर कम, इन्भेस्टर बढी हो है। हिजो त डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो हार्डकोर इन्भेस्टरका कुराहरू हुन् यी कुराहरू चाहिँ, त्यस्ता व्यक्तिहरूले गर्छन् यी कुराहरू भनेर भन्दै हुनुहुन्थ्यो। हार्डकोर हुँ कि होइन त थाहा छैन, तर म चाहिँ अलिक जुवै खेल्नुपर्छ भन्ने सोचमा चाहिँ छैन। तर ट्रेन्ड अनुसार चल्दाखेरि थोरै थोरै आफू पनि चलखेल गर्न सकिन्छ भन्ने कुराको चर्चामा चाहिँ हो। पहिला तपाईँले आफूले आफूलाई को हो भन्ने कुरा छान्नुहोस्, अनि त्यसपछि कसरी गर्ने भन्ने कुरा छान्दाखेरि राम्रो होला जस्तो लाग्छ है। मेरो आफ्नो व्यक्तिगत भोगाई हो यो, म जानेर भनेको चाहिँ होइन, भोगेर देखेको चिज हो।
हजुर। हो हजुर, होइन मैले पनि अब हजुरको 3-4 वर्ष जस्तो भयो सर, यही जस सबै सेक्टरको 300 400 किता 500 किता जस्तो त्यो युनिटहरू सकेसम्म होल्ड गरेरै बसेको हो सर होइन। तर अब जस्तै हजुरको यो अलिकति मार्केट अप ट्रेन्डमा हुँदाखेरि अलिक कम कम्पनीहरूमा बसेर बढी किता होल्ड गर्दा त्यसले जितिन्छ कि डाइभर्सिफाई गर्दाखेरि चाहिँ राम्रो होला भनेर। जस्तै अब डाउन ट्रेन्डमा त हजुरको डाउन ट्रेन्डमा छ भने त धेरै कम्पनी हुँदैखेरि हामीलाई सजिलो होला, किनभने जस्तै डाउन ट्रेन्डमा भए पनि कुनै कुनै न कुनै सेक्टर चाहिँ अप मुभमेन्टमा गइरहेको हुन्छ। हो त्यस्तो डाउन ट्रेन्डमा चाहिँ ठिकै होला। जस्तै बुल रनमा चाहिँ अब धेरै साथीहरूको पनि कुराहरू सुनिन्छ, उहाँहरूले जस अब यति थोरै पोर्टफोलियो हुँदाखेरि दुईवटादेखि तिनवटा चारवटा हो त्यस्तोमा चाहिँ सजेसन दिनुभएको हो। तर म आफूलाई पनि हजुरको आफूलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि अब जस्तै त्यो लिमिटेड कम्पनी हामीले सेलेक्ट गरेको कम्पनी चल्दैनन् भने चाहिँ के भने जस्तो पनि लाग्छ सर मलाई चाहिँ। अनि त्यही भएर मेरो चाहिँ लगभग मैले 6-7वटा जस्तै 13वटा हाम्रो मेजर सब इन्डेक्स मध्ये 9वटा जस्तै म्युचुअल फन्ड र डिभेन्चरहरूलाई छोडेर 9वटा सब इन्डेक्समा बस्दाखेरि त्यसको पनि 6देखि 7वटा स्क्रिप्टहरू के अरे सेक्टरको स्क्रिप्टहरू मात्रै मैले होल्ड गरेको छु सर। तर अब त्यसको जस्तै अस्ति मार्केटको स्विङ जाँदाखेरि हाम्रो कम्पनीहरू अब कुनै कुनै कम्पनी चलेन, जस्तै मेरो एउटा स्क्रिप्टको अब यहाँ नामै लिँदाखेरि चाहिँ जस्तै हजुरको बिपिसिएल भन्ने एउटा स्क्रिप्ट चाहिँ अलिकति लामो समयदेखि होल्ड भयो, अनि त्यो चाहिँ अब जस्तै जस्तै स्विङ गए पनि त्यो चाहिँ चल्दै चलेन सर, हो त्यस्तो नै भएको छ होइन। अनि त्यही भएर अलिक कन्फ्युजन भइराख्दो रहेछ यो धेरै सोचिराख्दाखेरि। अनि सरको आइडिया के छ भनेर मात्रै बुझ्न खोजेको छ मैले।
नआत्तिनु सर, अबको एक महिनामा तपाईँलाई हामीले शिक्षकको रूपमा देख्न पाउँछौँ। यो मेरो चाहिँ पूर्वानुमान हो होइन, मिल्छ मिल्दैन थाहा छैन।
हजुर।
तपाईँलाई कुन नाममा हुन्छ के थाहा छैन, तर यही आवाजमा हामी शिक्षकको रूपमा पाउनेछौँ। यो हाम्रो बजार हो होइन, तपाईँले यति अध्ययन गर्नुहुनेछ, भोग्नुहुनेछ होइन, त्यसपछि हामीलाई पनि केही जानेका कुराहरू सेयर गर्नुहुनेछ भन्ने मलाई लागेको छ।
हस्।
पूर्वानुमान मिल्छ मिल्दैन वैशाख जेठतिर हामी हेर्छौँ है, त्यो बेला मिल्छ भने गफगाफ गरौँला।
ए हस् हजुर हस्। म डेली सुनेर हुन्छु सर, तर यसरी अब डिरेक्ट
बोल्नु पनि पर्छ, सुनेर मात्रै हुँदैन, बोल्नु पनि पर्छ।
हजुर हजुर। हस् हजुर हस्, धन्यवाद सर।
हस् हस् विवेकजी, हस् धन्यवाद। लु लक्ष्मी दाजु, अब म नबोल्ने मान्छेलाई ल्याएर एक घन्टा यहाँ समाचार पढेर घाँटी दुखेछ हेर्नुहोस्, गाला दुखेछ, जिब्रो त हिजोदेखि दुखेको हो। मैले नबुझेको कुरा यति धेरै मान्छे सुन्नुहुन्छ, बोल्ने थोरै हुन्छन्। आयो नयाँ माथि
बोल्ने मान्छे।
त्यो त तुरुन्तै सप्लाईमा आउने भयो, मिनेट मिनेटमा आउने भयो नि त। कुन बेला बेचिन्छ, कुन बेला खातामा आउँछ। अब त्यहाँ चाहिँ गएर चाहिँ कसैले चाहिँ ब्रोकरको लिस्ट हेरौँ न, फलानुको चाहिँ त्यो के अरे के लिस्ट भन्छ अरे त्यो क्यापिटलबाट आउने लिस्टलाई, त्यो लिस्ट हेरौँ न भन्यो भने त्यहाँ त टुङ्गो टुङ्गेन।
ब्रोकर होल्डिङ।
ब्रोकर होल्डिङ भनेर भनेर एनालाइसिस गऱ्यो भने
अहिले त हाम्रो 650मा किन्ने अनि 590मा बेच्ने भइरहेछ। त्यो चाहिँ के हुन्छ? त्यसलाई के प्रफिट लसै होला?
त्यसलाई सर्टिङ भन्छ, त्यसलाई चाहिँ त्यो माइनस प्रफिट भन्छ हाम्रोमा चाहिँ।
त्यसलाई
त्यतातिर भए चाहिँ प्लसमा हुनुहुन्थ्यो होला तपाईँले सर्ट गर्नु।
तपाईँको स्टप लस भएको हो, स्टप लस भएको, त्यसलाई स्टप लस भनिन्छ।
उतातिर चाहिँ 600मा किनेर 580मा बेच्नु भने नि तपाईँको चाहिँ उसलाई पहिल्यै त्यो अप्सन लिनु हो भने तपाईँले फाइदामा खानुहुन्छ 20 रुपियाँ। अब यहाँ चाहिँ तपाईँले लस बुक गर्नु।
होइन, कोही कोहीले चाहिँ के गर्छन् भन्दाखेरि अब स्यालेरी आएकै हुन्छ, एउटा कम्पनी आज किन्यो एउटा स्यालेरीले, अब त्यो घट्यो भने अर्को अर्को स्यालेरीले फेरि एभरेजिङ गरिदियो हेर्नुहोस्, अझै घट्छ, अर्को स्यालेरीले फेरि अझै एभरेजिङ गरिदियो। अनि त्यो फेरि कम्पनी माथि टुप्पामा गएर किन्ने होइन, कम्पनी भनेको करिब करिब तल तल हेरेर कुनै कुनै कम्पनी नबढेको कम्पनीहरू किनेर राख्ने हो, अनि त्यो अनुसारले एभरेजिङ गर्दै जाने हो।
रेगुलर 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 इन्कम है।
फेरि माथि टपमा किनेर कुनै कम्पनी
कसैको रेगुलर इन्कम हुन्छ, कसैले रेगुलर रूपमा चाहिँ कहीँबाट स्रोतबाट पैसा कमाउँछ, ब्याजदर पनि ब्याङ्कको महँगो छैन, महिनै पछि केही न केही आम्दानी आइरहन्छ भने त्यो मान्छेले सेयर बजारबाट गुमाउँदैन क्या। जसले चाहिँ भात पनि त्यहीँबाट खाने, तरकारी पनि त्यहीँबाट खाने, बच्चाको फी पनि त्यहीँबाट तिर्ने भनेर चाहिँ जम्मै पैसा त्यहीँ खोजेर लिएर आएको छ, महँगो ब्याजको पनि परेको छ, पैसा उसलाई तुरुन्त तुरुन्तै महिना महिनामा 10-10 दिनमा चाहिने खालको छ भने चाहिँ त्यो मान्छेले धेरै लस खान्छ क्या।
हुँदैन।
किनभने उसले स्विङ नै खान पाउँदैन बिचरा, पैसा त कुनै न कुनै रूपमा त फिर्ता गर्नुपर्ने हुन्छ। रेगुलर इन्कम हुनेहरूले त बचाउँछ क्या।
अनि यो उधारो उधारो कारोबार गर्नेको पनि त्यस्तै हुन्छ हेर्नुहोस्। अब
उधारो कारोबार गर्ने त त्यो अहिले मैले भने भन्दा झन् डेन्जर चिज हो त्यो, सबैभन्दा डेन्जर चाहिँ किन उधारो।
उधारो कारोबार गर्ने के हुन्छ भने अब बढ्छ भनेर किनेको हुन्छ, भरे बढ्दैन, 2-3 दिनमा बढ्दैन, अनि 3 दिनमा जसले पनि जसरी भए पनि उसले सेटलमेन्ट गर्नुपर्ने हुन्छ। जब उसले 3 दिनमा ठ्याक्क सेटलमेन्ट गर्छ अनि त्यसको
4-5 दिनसम्म ब्रोकरले
होइन सर,
भोलिपल्टदेखि बढ्न थाल्छ क्या,
छोडिदिन्छ, 4-5 दिनसम्म ब्रोकरले छोडिदिन्छ।
यस्तो भयो कि
त्यसको भोलिपल्टदेखि बढ्न थाल्छ।
अनि उसले ब्रोकरले
उधारो कारोबार गर्ने
जागिरवालाले
पनि धान्न नसक्ने अवस्था
मान्छेले
नै जागिरवालाले रेगुलर बजार हेर्न पाउँदैन, त्यो झ्याउँछ नि, मोमेन्टम लुज
आउँछ नि त्यसमा।
3 दिनमा सेटलमेन्ट गर्नेवाला छ
गर्छ।
मैले जागिरवालाको कुरा
भने चाहिँ उधारो
राम्रोसँग
गरेँ,
दुब्ने भयो होइन, 5-6 दिन 8-10 दिन थाम्छन् भने चाहिँ
बजार फुल टाइम हेर्नेले मजाले थाहा हुन्छ कहाँ बजार गइरहेछ के हो,
ओक्सिन सक्छ।
त्यो चाहिँ फरक छ नि फेरि।
मैले यहाँ उधारोवालामा जोड्न खोजेको थिएँ। उधारोवालामा चाहिँ केस के हुन्छ भन्दाखेरि मान्छेले लो लो 4-5 दिनमा चाहिँ टाइम दिइरहेको हुन्छ ब्रोकरले, 4-5 दिनसम्म चाहिँ ल है भन्दाखेरि ठुलो कारोबार गर्ने, अब ठिक ठिकैको कारोबार गर्नेहरूलाई दिइरहेको हुन्छ। 4-5 दिनहरू ब्रोकर बोल्दैन। अनि 4-5 दिन पछाडि फोन गरेपछि चाहिँ आफैलाई अप्ठ्यारो हुन्छ, ओहो ल ब्रोकरले फोन गर्यो भनेपछि अनि सेटल गर्नुतिर लाग्नु पर्यो। त्यति गर्दा नि अझ 1-2 दिन हेर्छ, 1-2 दिन हेरेपछि अझ तल गएपछि चाहिँ अनि लो घाटा खान्छ क्या, त्यो खानुपर्ने भन्दा बढी घाटा चाहिँ त्यो बेलामा खान्छ क्या। किनभने अब त सेटल गर्नै पर्यो जसरी पनि, जति मूल्य होस् हालै भएन।
सेटल जसरी नि गर्नै पर्यो। अनि जति यसो हेऱ्यो, जतिमा बाहिर छन् त्यतिमा फोतफोत फाल्यो, अनि यसो माथि त्यो टोटल सेलमा हेऱ्यो, अब चाहिँ पुग्यो भने अनि चुप लाग्ने।
अब विकल्पै छैन,
म त त्यस्तो त हजारौँचोटि परेको छु, हजारौँचोटि।
विकल्पै हुँदैन क्या अब चाहिँ, विकल्पै हुँदैन। अब ब्रोकरलाई नि ढाँट्न मिल्दैन क्या त्योभन्दा पछाडि। अब ब्रोकरले पनि किन भन्दा टाइम दिइसक्यो नि त उसलाई त, एक प्रकारको टाइम त उसले त पाइसक्यो, 10-15 दिनको टाइम, के अरे 5-6 दिनको टाइम पाइसकेको छ। अब त्योभन्दा पनि पछाडि झुला होइन, अब टाइम ऊ हालिदिँदैन, लिमिट हालिदिँदैन, अथवा सेटलमेन्ट हालिदिँदैन, सेयर हालिदिँदैन।
आँट्यो भने फेरि कुनै दिन चाहिँ फेरि।
त्यो घटनाबाट धेरै
हो, कुनै दिन यस्तो राम्रो अपर्च्युनिटी आएको बेला लिमिट हाल्दैन भने झन् रिग्रेट हुन्छ।
हो। त्यही भएर घट्दो मार्केटमा चाहिँ उधारो चाहिँ टक्क खाएर चाहिँ ब्रोकरकै पैसाले कमाउँछु भन्ने मान्छेले सबैभन्दा बढी गुमाइरहेको छ। र मैले धेरै मान्छेलाई गर्ने मान्छेहरूलाई रोक्नु पनि, आफू पनि रोकिएको थिएँ, कहिलेकाहीँ म पनि पर्छु।
म पनि है।
3-4 महिनामा एकचोटि चाहिँ म पनि फस्छु है त्यस्तो केसमा। फेरि नफस्ने चाहिँ होइन, फेरि म जान्ने उल्कै भन्नु होइन। अस्ति ताका फसेँ म एउटा कम्पनीमा, अनि मैले त्यो कम्पनीलाई चाहिँ लिएर गएर प्लेजमा हालिदिएँ, विकल्पै भएन कि ट्रेडिङ गर्न किने सेयर प्लेजमा हालिदिनु पर्यो।
मैले ट्रेडिङ गरेको अथवा सेयर मार्केटमा पसेको 4.5-5 वर्ष भयो। मैले नकिनेको र नबेचेको दिन कहिल्यै छैन। अनि ब्रोकरको उधारो मेरो क्यापिटलभन्दा 50% बढी उधारो नभएको नि कहिले हुँदैन थियो। फर्स्ट टाइम एभर now ब्रोकरको तिर्नु पनि छैन, अझै अलिअलि क्यासमा बसेको पहिलोचोटि। अब मैले यो पुरै मेरो चाहिँ स्ट्राटेजी चेन्ज गर्नुपर्छ भनेर उधारो किन्दा जस्तो तनाव फसिने त केही नै छैन। बरु तपाईँले अघि भने जस्तै 3 दिन 4 दिन 5 दिनसम्म ब्रोकरले केही भन्दैन, अनि छैठौँ दिनमा चाहिँ अब आफूलाई नै ओहो अब भन्ने नै हुन्छ। अनि एक दिन पर्ख्यो झन् घट्छ, ब्रोकरको फोन आउँछ, अनि एक दिन यसो मौका मिलायो, अनि झन् त्यो जब मार्केट प्यानिक भएर घट्या हुन्छ नि त्यतिखेरै अब चाहिँ सक्यो जस्तो लाग्छ। अनिखेर जतिमा बाहिर छ त्यतिमा भ्याट फ्याट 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 फाल्यो। अनि अब एक्जाम्पल 20 लाख तिर्नु छ नि, अब ल 21 लाखको सेल भएछ भनेपछि अब इनफ भयो भने अनिखेर ल्यापटप बन्द गरिन्छ, नम्बर 1 कुरा। अब ल ठिक छ मार्केट फर्केला, त्यो 20 लाख तिर्नु थियो, न सेल नगरौँला नतिरौँला, 15 दिन फोन अफ गरौँला त एउटा कुरा। त्यो एकचोटि मात्रै कारोबार गरेर भएन, भोलि पर्सि फेरि मार्केट बढेको अर्को
त्यसले अर्को बेफाइदा हुन्छ। सुन्नुहोस् सुन्नुहोस्, अब अर्को बेफाइदा काम के हुन्छ भन्दा, अब तपाईँसँग दुईवटा सेयर छ राम्रो, एउटा बढ्ने खालको सेयर छ जुनको मूल्य घटेको छैन, एउटा चाहिँ तपाईँको नबढ्ने खालको त्यो बियरिस लाग्न लागेको, अब भनौँ न सप्लाई आउन लागेको सेयर छ। अब तपाईँले कुन चाहिँ सेयर बेचेर चाहिँ सप्लाई गर्नुहुन्छ भन्दा तपाईँले चाहिँ अब बढ्न लागेको सेयर बेचेर सप्लाई गर्नुहुन्छ कि भनेको मतलब सेटल गर्नुहुन्छ।
हो यसमा चाहिँ घाटा छैन भनेर
अनि अब यसमा चाहिँ कम घाटा छ भनेर बेचिन्छ, त्यो गर्नाले ब्रोकर उधारोले त्यसले झन् सिध्याइदिइहाल्छ क्या। अब बढ्न लागेको कम्पनी बेचेर सेटल गरिदियो, अनि घट्न लागेको कम्पनी चाहिँ राखिरहेको हुन्छ, घट्न लागेको कम्पनी झन् घटिदिन्छ, बढ्न लागेको कम्पनीको नाफा नि खान पाइँदैन, झन् डबल इफेक्ट त्यसको चाहिँ चेन इफेक्ट पर्छ, अलि डेन्जर छ है केस चाहिँ। ल अब तपाईँको कन्टिन्यू गर्नु।
मेरो मेरो चाहिँ ब्रोकरले मागेको कोलेटर हालिदिएको बेला किनेको फाइदै हुन्छ, मागेको कोलेटर नहालिदिएर थोरै हालिदिएको बेलामा चाहिँ किन्यो भने घाटै हुन्छ है।
भनेपछि त ब्रोकरले थाहा पाउने रहेछ नि तपाईँलाई बढ्ने बेला छ कि
कहिले चाहिँ मागेको कोलेटर
दिन्छ, ब्रोकरले दिन्छ सिग्नल त अलिअलि,
नबढ्ने बेला छ भनेर।
होइन, ब्रोकरले त्यो गर्छ नि, जस्तै बजार घट्छ जस्तो देख्यो भने
ओपनली नभने पनि त्यो बिहेभियर चाहिँ देखाउँछ सूची।
गजब रहेछ त।
उनीहरूले त्यो कोलेटर सबै टाइट गरिदिएर राखिदिएको हुन्छ होइन। अनि नन क्यास कोलेटरल हुन्छ, त्यो चाहिँ सबै टाइट गरिदिएर जिरो बनाएर राखिदिएको हुन्छ। अनि बढ्ने जस्तो देख्यो भने उनीहरूले ड्याङडुङ कोलेटर हालिदियो भने फुल फुल बनाएर राखिदिरहेको हुन्छ।
हो, उसले मागेको कोलेटर हालिदिएको बेला किनेको प्राय फाइदै भएको छ, नत्र कम कोलेटर हालिदिएको बेलामा किनेको चाहिँ घाटैमा गएको छ है।
भनेपछि ब्रोकर हेरी हेरी भन्ने रहेछ त्यो पनि। मेरो ब्रोकरले चाहिँ अस्ति के गर्यो भने एकचोटि भएको जति सेयर बडाङ बुडुङ एउटा किता नराखी सबै बेचिदिएको। ओहो तपाईँले सबै सेयर बेच्नु भएछ, अब के उठाउने हो हामीलाई नि भन्नुहोस् है पो भन्छ मलाई त। म त अब त किन्दिनँ बाबु भन्ने मैले त।
भनेपछि आला काँचा ब्रोकर परेछ तपाईँको, नत्र ब्रोकरले सूचना चाहिँ ल यो चाहिँ अब बेला भयो कि भन्छ, तपाईँसँग चाहिँ सोध्यो भनेपछि
उल्टो मलाई पो सोध्यो।
त्यो ब्रोकरको काम गर्ने केटो भर्खर होइन, ब्रोकर आलो काँचो होइन, ब्रोकरको काम गर्ने मान्छे चाहिँ उहाँसँग कन्ट्याक्ट भयो, त्यो काम गर्ने मान्छे चाहिँ आलो काँचो परेछ, त्यति बुझौँ न अहिलेलाई।
ऊ सिक्दै रहेछ, नयाँ ब्रोकर रहेछ क्या, सिक्दै रहेछ।
ब्रोकरसँग नै कन्ट्याक्ट त भएन उहाँको।
तर यो जसले चाहिँ यो ब्रोकरको काम गरेको हुन्छ नि अफिसमा, त्यसले त खेलाडी लागेको स्टकहरू इजिली चिन्छ नि है।
त्यसको नि टाइमिङ हुन्छ नि भाइ, भर्खर छिरेका भर्खर काम गर्न आएकाहरूले चिन्दैन, 15-16 वर्ष 18 वर्ष भएका केटाहरूले पक्लक पक्लक पार्दै चिन्छ।
ब्रो यहाँ हाउसमा आउँछ कि आउनु होला है ब्रोकरको मान्छेहरू बोल्नलाई?
किनभने उसँग त एक्सेस हुन्छ, कसले के किन्यो आफ्नो ब्रोकरबाट भन्ने कुरो पुरै एक्सेस हुन्छ, उसले सबै कुरो थाहा पाइहाल्छ नि। त्यसले पैसा चाहिँ लोथ कमाउँछ होला हेर्नुहोस्।
सुन्न त आ होला।
कमाउँदैन यार। मसँग एउटा छिमेकी भाइ छ, ब्रोकरकोमा काम गरेको उसले 16 वर्ष जति भयो। अब त्यो नि हामी जस्तै छ छन् चाहिँ, अब खडखडेहरूमा त जो पनि त्यही त हो नि, खडखडेमा अलिकति रिस्क लिनलाई मान्छेलाई डरै हुन्छ, तर ऊ पनि गुमाइरहेको हुन्छ क्या कहिलेकाहीँ। किन गुमाइरहेको हुन्छ भन्दा ऊ पनि त एउटा फन्डामेन्टल्ली कम्पनी साउन्ड कम्पनी नै खोज्छ, अलि राम्रै कम्पनी चाहन्छ उनीहरूले नि। अब त्यो खडखडे नै त
होइन भने जस्तै मानिलिऊ, म चाहिँ अब मानिलिऊ दिपेन्द्र अग्रवालको ब्रोकरमा यदि म काम गर्छु भने अब उसको त्यो आइडी त मलाई थाहा हुन्छ होइन, कुन आइडीबाट किन्यो भन्ने।
हो।
त्यस्तो बेलामा चाहिँ अलिकति पनि अलि रिस्क छ भने काम लाग्छ।
अनि मोबाइल नम्बर अथवा नामबाट पनि ठ्याक्कै थाहा पाइहाल्छ यसको के अरे टिएमएस नम्बर चाहिँ यो भनेर। अनि त्यसले कुन किन्यो कुन बेच्यो ठ्याक्कै त देखिहालिन्छ। अनि त्यो सूचना बेचेको आधारमा चाहिँ यताउति साथीभाइलाई पनि भन्दै ल है म यो सूचना दिन्छु, मलाई चाहिँ यसो 1 लाख रुपियाँ 2 लाख रुपियाँ कमिसन चाहियो भने टक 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 सूचनै बेचेर पनि कमाइन्छ हो, सेयरमा किनबेच नै गर्नु पर्दैन हेर्नुहोस्।
होइन, त्यो ट्याक्क पहिला पहिलाकोमा चाहिँ ब्रोकरको त्यसरी टच गरेर खुब पैसा कमायो अरे। एकजनाले भन्थे, त्यो हाम्रो बादशाह बुढाको चाहिँ सेयर कारोबार गर्ने खालको ब्रोकर थियो क्या, 42 नम्बरमा काम गरे अरे तिनले। अनि निर्मल दाजुले चाहिँ कहिलेकाहीँ चाहिँ ल बाबु मलाई यो 4 लाख किता यो किनिदियो भनेपछि किन र दाइ के छ र दाइ भनेर सोध्ने अरे। अनि सोधेपछि चाहिँ अनि यस्तो यस्तो हो बाबु त्यही भएर किन्न लाग्यो भनेपछि आफू त्यो पहिला उहाँको अर्डर राख्नुभन्दा पहिला आफू किन्ने अरे, अनि उहाँको अर्डर राखिदिने अरे। अनि बेच्ने बेला भएपछि नि अब त फोन गरेर सोध्थ्यो नि त, ल बाबु बेचिदेऊ त्यो 4 लाख किता भनेपछि अनि किन र दाइ के छ र अब सिद्धियो यसको चाम सिद्धियो भनेपछि अनि फेरि अँ यस्तो यस्तो कारणले चाहिँ बेच्न लाग्यो भनेपछि अनि आफ्नो पहिला बेच्ने रे अनि उनको पहिला पछि बेच्ने रे गर्थ्यो अरे क्या। पहिला त त्यो जमाना नि थियो नि त।
त्यही त त्यो खालको सूचनाको एक्सेस भइसकेको मान्छेले चाहिँ पैसा लोत
लोभ कमायो होला नि त त्यसो
कमाएर त ब्रोकर खोले कि ब्रोकरै खोले कि पछि
कमाउँछ जस्तो लाग्छ मलाई।
त्यही भएर निर्मल दाइले एक टाका टोपी लाउनु भएको थियो है, टोपी उहाँको कहानी छ है।
अहिले ब्रोकर, अनि ब्रोकरै खोले तिनीहरूले पछि चाहिँ।
पहिला त म एउटा फरारी गाडी किन्छु भन्ने खालको भइहाल्छ फेरि त्यो मान्छे।
प्राइम कमर्सियल ब्याङ्क मसँग 44 लाख किता छ, 50 लाख किता पुर्याउने धोको छ, तपाईँ पनि 514 लगभग छ, किनिहाल्नुहोस् भन्नुहुन्थ्यो नि एकचोटि।
त्यस्तो हो कि पहिला सिम्प्लिसिटी थियो हेर्नु सेयर बजारमा। पहिला पहिला तपाईँको अझ पहिलाहरूको मान्छेहरूको सुन्नु हो भने तपाईँको सेयर ट्रान्सफर हुनलाई 6 महिना लाग्थ्यो, तपाईँले बेच्न पाउनुहुन्थेन 6 महिनासम्म। सेयर ट्रान्सफर हुनै 6 महिना लाग्ने के। तपाईँले के बेच्नुभयो सेयर, अर्कोले किनेको मान्छेको हातमा पुग्नलाई 6 महिना, 6 मन्थ जोक हो र छैन नि। सिम्पल थियो क्या फन्डा। फलानुले सेयर किन्न थाल्यो रे भनेपछि 6 महिनासम्म त ट्रान्सफर हुँदैन थियो, अनि त्यो बढिरहन्थ्यो बढिरहन्थ्यो बढिरहन्थ्यो, अनि बेच्न थालेपछि घटिरहन्थ्यो। अनि पछाडि तपाईँको चाहिँ फोन गर्ने चलन भयो, अब सबैले थाहा पाउँथ्यो त्यो भएपछि ल फलानुले चाहिँ यो किता किन्न लाग्यो भनेर ब्रोकरबाट चाहिँ बाहिर बाहिर सूचनाहरू हुन्थ्यो। अहिले सर्ट हान्न थाल्यो कि अब अहिले 4-5 जना मान्छेको नाममा टिएमएस खोल्ने, सर्ट हानिदिने, एक सेकेन्डमा किनिराखेछ अर्को सेकेन्डमा बेचिराखेछ। हेर्नु खातामा सेयर पनि हुन्छ मान्छेसँग, कम्प्युटरमा बस्नु पऱ्यो, ब्रोकरलाई खबर गर्नु पनि परेन, सूचना दिन पनि परेन, सर्ट सर्ट तुरुन्त हानिहाल्छन् कि।
ओके, सार्प सुटर बन्न चाहिँ के गर्नुपर्छ त? अब सार्प सुटरै बन्नुपर्ने भयो नि त टिएमएसमा त त्यसो भए त।
बन्नु पऱ्यो नि, त्यही भएर त अहिले हामीले पैसा नकमाइरहेको त्यो भएर हो कि खासमा साफ सुटर बन्नलाई अलिक गाह्रै छ कि। अब हामी यहाँ ब्रोकरको
आँटी हुनुपर्छ कि आँटी।
साफ सुटरलाई चाहिँ म बाँदर भन्छु, म बाँदर।
अब अहिले चाहिँ तपाईँको साफ सुटर भनेको छन् है, मैले ब्रोकरको एनालाइसिस गरेँ भनेको छन्, यो भनेको छन्, त्यो भनेको छन्। अब त्यसैले किन्यो भने कसरी थाहा हुन्छ? 58मा कति छन् खेलाडी, 1000जना 58मा चाहिँ 1 लाख किता किन्ने खालको मान्छे होला नि। अब सबै 58ले किन्यो भने चाहिँ फलानुले नै किन्यो भन्ने हुन्छ त? हुँदैन नि।
होइन, फेरि 1 लाख किता किन्यो भन्दैमा त्यो सेयर बढ्छ भन्ने नि छैन है फेरि।
होइन, 58मा लाखौँ किता किन्ने कति होला नि होला नि। तिनीहरूको बिल्डिङ हेर्नु नि, तिनीहरूको त्यो अफिस हेर्नु, तिनीहरूको चाहिँ क्लाइन्ट हेर्नुहोस् कस्ता कस्ता छन्, ठुल्ठुला ब्रोकरहरू कस्ता छन् त।
छ त बेरिस बजारमा त 300% बोनस बाँडेको छ 58लाई। अनि
कस्तो छ त्यसको अफिस देख्दाखेरि मलाई त त्यो दरबारको झलझल्को आउँछ। त्यहाँ गएर अस्ति गएको, यस्तो दामी छ।
ब्रोकरले 300% खाएको छ बेरिस बजारमा वर्षको। अनि झन् बुलिसमा कति पर्सेन्ट खान्छ होला?
त्यही त, त्यो एउटा ब्रोकरमा 19मा काम गर्छ मेरो एउटा भाइ छ, उसले भन्थ्यो पुलिस बजारमा त कम मजा हुन्छ दाइ, स्यालेरी भन्दा डबल बोनस आउँछ, त्यो पनि वर्षमा दुईचोटि भन्थ्यो कि। कम मजा हुन्छ त उनीहरूलाई, फाइदा हुन्छ।
त्यो भएर यो ब्रोकर अफिसमा काम गर्न जानुपर्ने अवस्था हेर्नुहोस्। ल है ब्रोकर हो, कता कता छौ तिमीहरू, हुन्छ नि काम दिनु पऱ्यो मलाई पनि।
अब काम अब आवेदन खोलेको थाहा पाउँदैन। अब उनीहरूको पनि त होला नि विश्वासिलो पात्र भन्ने होला नि त, के के होला नि। अब त्यो त गोपनीयता त होला नि सूचनाको, कतिसम्म चाहिँ के गर्ने, अब कतिको अब तपाईँको चाहिँ त्यो सबै होला नि।
कर्मचारी नियुक्ति गर्ने अब उनीहरूको प्राइभेट होइन, प्राइभेट भएको कारणले जसरी नि नियुक्ति गर्न सक्छ कि, किन बाहिर दायाँ बायाँ गर्नै परेन नि। कोही भन्छनको आधारमा आउँछन् होला, कोही त्यहीँको कर्मचारीहरूको अर्को मान्छे ल्याउँछन् होला, हो त्यसमा त।
होइन, क्लब हाउसमा बोल्ने एक दुईजना चेलीबेटीहरू थिए, ती पनि लागेका। अस्ति नै नयाँ नयाँ ब्रोकर खोल्यो नि, त्यतिखेर ट्याक्कै जाने जागिर खाइहाल्यो तिनीहरूले। अनि क्लब हाउस पनि आउनु छोड्यो हेर्नुहोस्।
नयाँ ब्रोकरमा गाह्रो गाह्रै छ के, अलिकति गाह्रो के छ भन्दा कम छ अहिले कारोबारहरू कम छ, उनीहरूलाई पालिन नै गाह्रो छ। पुँजी 20 करोडको पुँजी छ होइन।
अरुण सर, ऊ 55ले कर्मचारी खोजेको छ अरे कुरो आयो त के हो? आवेदन दिने होइन?
जानु अरुण दाजु।
मैले एप्लाई गर्नुपर्छ कि क्या हो?
मनका लड्डु फुटा।
यो रिया सिस्टम म त ब्रोकरकै मान्छे होला जस्तो लाग्छ है।
यिनी ब्रोकरको मान्छे चाहिँ होइन, डोजरवालाको मान्छे हुन्।
कुनै ब्रोकरको मान्छे हुनुहुन्छ नि मलाई हायर गर्नु है, म पनि जब गर्छु।
बजार घटेको बेलामा त त्यत्रो चाहिँ नि नाउ चढेर चाहिँ नि हुरुरुरु हिँडिरहेको छन् भनेपछि त हो ब्रोकरकै मान्छे हो।
यिनी डोजरवालाको मान्छे हुन्। यिनले रिस उठायो भने मान्छेको घर भत्काइदिन्छन् है फेरि।
हेलो हेलो, नमस्कार नमस्कार सबैलाई नमस्कार छ होइन। गुड मर्निङ, नमस्कार। आज चाहिँ
हो, आज बजार बढ्ने बेला माउन्टेनजीले बिहानै नमस्कार गर्नुभयो, दिउँसो नमस्कार नगर्दा नि हुन्छ है।
अब आज चाहिँ दिनभरि क्लब हाउसमा भइन्छ होइन, टक्क लाएर हरियो बनाउने हो मार्केट।
आइतबार कोरियनहरूको छुट्टी छ, आज कि बेच्छन् कि किन्छन्, केही न केही चाहिँ गर्छन् आज। हेर्नुहोस्,
आज बेच्ने कुरा हुँदैन, ए कितानी बेच्ने कुरा हुँदैन, सबले किन्ने किन्ने मात्रै
त्यो उनीहरूलाई हुनु पर्यो नि, घाटामा कहाँ बेच्छन्, कम घटेको बेला अब उठाउँछन् हो आज।
हो, बेच्ने कुरा हुन्न है। यति बेला नि बेच्यो भने चाहिँ कमाइन्न है पैसा सेयर बजारमा।
के अरे माउन्टेन सर, कहिले हो कोरियामा स्यालेरी आउने, कति तारिक हो? इङ्ग्लिस भनिराख्नु त नि, नोट गरेर राख्नु पर्यो।
यो 4-4 वर्षमा
कसैको 5 तारिक आउँछ नि, कसैको 5 तारिक आउँछ,
हाम्रो त 25 26तिर हो, 26
मेरो 5 तारिकको।
यो
तारिकतिर।
कसैको 25-26तिर आउला, कसैको 5 तारिक आउला।
4-5 वर्षमा चाहिँ बुल बियर आउने चलनको ठाउँमा चाहिँ एक एक वर्षमा बुल बियर आउने हो भने हाम्रो माउन्टेनजी कहिले नेपाल आउँदैन।
किन र
ठ्याक्कै यो कोरियन टोलीको स्यालेरी आउनुभन्दा एक हप्ता अगाडि सेयर किनेर बस्नु पऱ्यो कि म चाहिँ।
एक एक वर्षमा फसिरहन्छ अनि कहाँबाट आउनु।
त्यो?
त्यहाँबाट कोरियनवाला आउँछ ट्याक्क टोपी लाएर।
अब सर म चाहिँ होइन सर हो, अब मैले सेयर जानिसकेँ, मैले सेयर बजार जानिसकेँ, सेयर बजारबाट पैसा कमाउने तरिका आइसक्यो मलाई। अब म खासै दुःख गर्दिनँ, म अब यो कामहरू खासै गर्दिनँ जस्तो लाग्न थाल्यो मलाई। किनभने यो सेयर बजारबाट भन्दा काम गरेर भन्दा चाहिँ 2-3 गुणा पैसा चाहिँ सेयर बजारबाटै आउनु थाल्यो, आउने रहेछ भन्ने चाहिँ मैले चाहिँ एकदम बुझेँ। मैले जानिसकेँ सेयर बजार। मैले अब जति गुमाउनु मैले गुमाइसकेँ सिक्ने क्रममा, भनेपछि अब मेरो लगानी, मेरो दिमागको लगानी चाहिँ सही ठाउँमा परिसक्यो। अब म कोरियाको यो
हामीलाई पनि त्यस्तै लाग्छ। 1800बाट 3000 जाँदै गर्दाखेरि त सेयर बजार जम्मै जानिसकिन्छ, जेमा हालिदिए पनि पैसा आउँछ भन्ने लागिरहेको छ हामीलाई पनि।
त्यस्तै लाग्छ सबैलाई, त्यस्तै लाग्छ।
4200 4500 पुग्दा पनि हामीलाई त्यस्तै लाग्छ।
पुरै जानिसकेँ मैले, कमाइसकेँ, म जस्तो जान्ने कोही छैन जस्तो लाग्छ।
हो, अब बेला भइसक्यो, ल ल त्यो बेला आउन लाग्यो। अब नजान्ने मान्छे हुँदैन क्लब हाउसमा, हेर्नु जम्मै आउँछ।
खोइ त सर, तपाईँ नहसाउनु न एकछिन यार, कस्तो मजाले फ्लोमा गइरहेको थिएँ म।
अनि जान्ने त फस्ने हो त, नजान्ने मान्छे कहाँबाट फस्छ?
अबको 1-1.5 महिना 2 महिना पछाडिबाट मान्छे सबै जान्ने नै हुने हो क्या। त्यहाँ नयाँ आउने जति पैसा फेरि पुरानोले नै कमाउँदैन, फेरि यस्तो जान्ने कमाउँछन्।
यति मजाले होल्ड गर्छ फेरि होइन, अनि नयाँले, अनि पुरानो त बरु ए फाइदा भयो भनेर बेच्छ, बरु नयाँ मान्छेले होल्ड गरिदिन्छ क्या, अनि पैसा राम्रो कमाउँछ क्या।
अँ,
अब
यो त्यस्तो बेलामा आउँछन् कि फेरि
कस्तो हुन्छ भने होल्ड गरेको गरेकै हुन्छ उहाँहरूले फेरि त्यो मार्केटमा त्यो
त्यस्तो साथीहरू आएन भने फेरि यो बुलमा सेयर कसलाई भिडाउने भने क्या। त्यो नयाँ खलक आउँछन्, 4-5 वर्षलाई मजाले थन्केर बस्छन्, अनि फेरि पुरानो पिँढीले अनि उनीहरूलाई बेचेर जान्छन्, अनि तिनी नयाँ हुन्छन् फेरि के ती पुराना हुन्छन् अर्को बुलमा, अनि ती पुरानो भएपछि फेरि अर्को नयाँ ग्रुप आउँछन्, हेर्नु नयाँ जेनेरेसन।
नयाँ अब पैसा अहिलेदेखि लगाएको पैसा होल्ड गरेको गरेकै त्यो बुल सकिनेसम्म पनि होल्ड गरेर तर बियर सक्नेसम्म होल्ड गर्ने हो, फेरि थप्ने हो, यो बुलको टुप्पामा थप्ने हो झन्।
त्यस्तो हुन्छ। एभरेजिङ गर्ने, किता हुनेले किता घट्दैन भन्ने त्यो खालको आउँछ, फेरि एउटा माहौल आउँछ। अनि फेरि त्यो एक चरण तिनीहरू फसेपछि फेरि नयाँ चरण, फेरि अर्को 4 वर्ष लाग्छ बिल्डअप हुनलाई। हेर्नु सेयर बजार भनेपछि भर्किने हुन्छ, मान्छेहरू धेरै भर्किन थाल्छ। अनि फेरि एक केही समयपछि 3-4 वर्ष पछाडि अनि कुकुरको पुछारमा नि बिरालोको पुछारमा नि सेयर भन्ने आउँछ फेरि एक त्यो चरण हो कि।
अनि भड्किएको सर, अनि हामी भड्केको होइन त सर, अनि मै भड्केँ, अब मै सकिनँ थाम्न। अनि हेर सुन्नुहोस् न, अब त्यो 1800मा आएर सेयर बेच्ने मान्छे मै हो, 2 वर्ष पछाडि होल्ड गर्दा नभएर
यो।
अनि माउन्टेन सर, तपाईँले अब तपाईँ परिपक्व त भइसक्नुभयो, सबै कुरा थाहा पाइसक्नुभयो। एक्जाम्पल, तपाईँको एजम्सनमा मार्केट 5000 पुग्छ अरे, ओके। अनि तपाईँ चाहिँ 5000 पुग्छ भन्नुभयो, मार्केट चाहिँ 5000 नपुगी 4400 अथवा 4500 फर्क्यो। तपाईँले किनेको सेयर चाहिँ फटाफटी नेगेटिभ सर्किट 10% हान्न थाले, बायर जिरो हुन थाल्यो भने त्यो अवस्थामा चाहिँ तपाईँ कसरी फस्नुहुन्न?
होइन। त्यस्तो अवस्था आयो भने अब सेयर घाटामा भए पनि बेचेर भाग्नुपर्छ सर। अब त्यो होल्ड गरेर
होइन, घाटामा त बेच्ने। अनि कुनै त यस्तो दिन पनि आएको थियो नि त गएको बेरिसमा 3 दिन 4 दिनसम्म लगातार नेगेटिभ सर्किट 10% मार्केट खुल्ने बित्तिकै अनि बायर साइड जिरो, एकदमै बायर छैन, कसलाई बेच्नुहुन्छ त?
होइन हौ सर, त्यस्तो साह्रो त हुन्न, आउँछ हौ बार त एक दिन एक दिन
ए
आउँछ आउँछ, त्यस्तो दिन आउँछ, आउँछ माउन्टेनजी, आइरह हो, आउँछ, त्यो दिन पनि आउँछ।
योभन्दा अगाडि बिएफएसको उसमा त्यस्तो त भएको थिएन र।
होइन, त्यस्तो आउँछ त्यो त्यस्तो भयो भने एक दुई दिन त पर्खिनु पऱ्यो नि सर, त्यहाँ एउटा बेच्ने मौका दिएला नि त। तर भन्दा पनि त्यो त पछि लगातार
होइन, गेम यस्तो हुन्छ, त्यो हरेक बुलमा हेर्नु तपाईँले पहिला, हरेक बुलमा हेर्नु तपाईँले पहिला तपाईँको एउटा टप लगाउँछ, त्यो टप लगाएर झर्छ, टप लगाएपछि 1800 1500 कति हो त्यो बुलको त्यो अनुसारको पोइन्ट झर्छ। त्यो बेलामा ठुलाले पनि बेच्न भ्याउँदैन, सानाले पनि बेच्न भ्याउँदैन, सानाले किन्न पनि भ्याउँदैन, अझ उड्या उड्यै हुन्छ। अनि त्यो पोइन्ट आएर तल आएर फेरि फर्किन्छ। जस्तो अस्तिको चोटि हेर्नुहुन्छ भने 3200बाट तपाईँको चाहिँ 2200 2300 2400 कतिमा आएर फेरि 2900 चान्चुनमा पुगेर अनि झरेको छ के।
हो हो हो, त्यो टप लागेको त्यति बेला
तपाईँ 1800को गेममा, 1800को गेममा पनि त्यही छ के, 1881को गेममा पनि सेम केस छ। अब भोलि 5400 अथवा चाहिँ 4200 अथवा 5000 जहाँको गेममा जाँदा पनि त्यो गेम चाहिँ फेरि दोहोरिन्छ के। त्यो बेलामा चाहिँ पहिलोचोटि कारोबार भोल्युममा हुन पाउँदैन, तपाईँको चाहिँ किनेको किनै बेचेको बेचै गर्नु पनि पाउँदैन। दोस्रोचोटिको कारोबारमा चाहिँ अनि भिडाएर हिँड्छन् के, त्यो याद गर्नु होला।
हो त्यो त अब तपाईँले चाहिँ हो त्यो चाहिँ जान्नुभएको छ भने हो त्यो चाहिँ सबैलाई सिकाइदिनुहोस् है, क्लब बस्नु भएकोलाई।
होइन, यहाँ सिकाउन त म कत्रो जान्ने मान्छेहरू सिकाउन, तर त्यो केस सधैँ दोहोरिएको छ हेर्नुहुन्छ भने।
सर यस्तो हुन्छ नि सर, तपाईँको यो बुल बजारमा त तपाईँको बुलमा त तपाईँको कसैले भनेको कसैले पत्याउँदैन नि त सर, यो मार्केट बढ्ने नै हो, कहिल्यै घट्दैन त्यो।
तपाईँको 3200मा फस्यो होइनन् नि, अघिल्लोचोटिको बुलमा तपाईँ मान्छे हेर्नुहुन्छ भने 3200मा फस्यो होइनन् के, ती मान्छेहरू कि त 2400मा फस्या हुन् कि त 2900मा फस्या हुन् के।
म पनि 2400 फसेको सर, खास त्यो 3200मा फस्यो होइन, 3100मा सबै निस्केको हो।
3200बाट झर्दै आयो हो, 2280 कि 2300तिर कता आएर फेरि 2900 समथिङ पुगेर अनि झरेपछि चाहिँ अनि त्यो 2200मा नि नअड्केर चाहिँ अनि तपाईँको 1800 आयो कि।
त्यो 2400तिर किनेको हो कि मैले नि फसेको चाहिँ त्यो घट।
हो, त्यो बेलामा चाहिँ फस्छन् क्या मान्छे धेरै चाहिँ, याद गर्नु होला। अब अहिले 5400 गयो भने नि 4200तिर मार्केट आएर फेरि तपाईँको चाहिँ 4800 5000तिर पुर्याएर डामडुम बेच्नेले बेचेर किन्नेले किनेपछि अनि फस्छन् के मान्छे चाहिँ, दोस्रोचोटि फस्छन्। पहिलोचोटिमा त बरु मान्छे फाटाफुट्टा निक्लिन्छन् भाग्छन् होइन, दोस्रोचोटि फस्छन् क्या।
पहिलोचोटिमा त बेच्न सकेको नि, सेकेन्डचोटि सक्छ क्या सक्नेले, त्यतिर बाठोहरूले बेचिहाल्छ सेकेन्डचोटिमा। त्यो
यही हो गेम भनेको, यही हुन्छ कि लगभग लगभग त्यो दोहोरिरहेको गेमको बारेमा बताएँ मैले है। फेरि म त्यति
पछाडि चाहिँ लगभग लगभग त्यो त्यस पछाडि बेचिसकेपछि अनि चाहिँ उठ्न गाह्रो हुन्छ, त्यहाँबाट चाहिँ घट्न थालेपछि गाह्रो हुन्छ। त्यस पछाडि चाहिँ ठुलो निस्केपछि चाहिँ ठुलो भोल्युमको किताहरू चाहिँ बेचेपछि चाहिँ त्यसपछि हामी टुक्रा टुक्री हामी यस्तै अब 2-5 लाखे 8-10 लाखे 1 करोडे त्यस्तै हुन्छ नि, त्यस्ताहरूको हातमा सेयर पुगेपछि चाहिँ अनि चाहिँ सिद्धियो, त्यहाँबाट चाहिँ बजार सिद्धियो भन्दा हुन्छ त्यस पछाडि।
ठुलाले सेकेन्डचोटि डिस्ट्रिब्युसन गर्ने मौका पाउँछ क्या, मिठो खालको मौका पाउँछ।
यो वाट्सएप ग्रुपमा 90,000 फोटो सेभ भएर बसेको रहेछ, दिमाग खराब, सब डिलिट गरेर भ्याए नि हो सरहरू। पहिला सेटिङ नमिलाएर नराखेको रहेछु।
कैलाशपति सर अब पहिला जस्तो चाहिँ फसिन्न जस्तो लाग्छ सर। अब अहिले चाहिँ पैसा अलिक सेफ्टी तरिकाले निकालिन्छ कि जस्तो लाग्छ सर पैसा।
तपाईँ पुरानो पुरानो जेनेरेसनमा जानुभयो क्या, अब नयाँ जेनेरेसनको आउँछन् के फेरि, नआउने होइनन् फेरि।
अब
तपाईँ हामीले सोचे जस्तो हुँदैन। कति मान्छेले भन्छन् ए नयाँको झन् जान्ने छ, यता छ उता छ, 10% जान्ने होला, 90% मान्छे त जान्ने छैन नि त मार्केटमा।
सबैभन्दा ठुलो कुरो त एक्सपिरियन्स हो नि सर, होइन र सर? एक्सपिरियन्स हो नि त।
हो, त्यही बस्नुहुन्छ कि अलिकति केही मात्रामा भने पनि बस्नुहुन्छ। अहिले आधी पैसा भने पनि तपाईँले पक्कै निकाल्नुहुन्छ भने मलाई लागेको छ, किनभने तपाईँ खटिनु भयो, 4-5 वर्ष जति खटिनु भयो भनेपछि केही न केही कुराहरू नयाँ कुराहरू दिमागमा आइरहन्छ कि।
निकाल्छु सर म। निकालिन्छ, निकालेर बसिन्छ टक्क लाएर। यो बियरिसमा चाहिँ सेयर खासै चेपेर बसिन्न सर। यो खेल्दा नि खेले पनि यसो ए 2-5 लाख रुपियाँ 8-10 लाख रुपियाँ यसो ट्रेड कहिलेकाहीँ कहिलेकाहीँ यसो स्टप लस हेरेर स्टप लस गर्दै खेल्यो भने फाल्टै कुरा हो। तर
माउन्टेन दाईलाई प्रफिट भएको सिधा प्रश्न दाई, तपाईँलाई के लाग्छ बुल सुरु भइसकेको छ भन्ने लाग्छ कि चरम बियरी सकिएकै छैन भन्ने लाग्छ दाई तपाईँलाई?
हजुर मलाई
हजुर दाई, एकदम सिधा प्रश्नको एन्सर दिनुहोस्।
बुल सुरुवात हुनु लागेको जस्तो लाग्छ सर। म त हामी अहिले बुलको खुट्टा चाहिँ टेकिसकेको छ, बुलको खुट्टा उठिसकेको छ तपाईँको। अब यो 3200 कट्नु थालेपछि अब अलिक दिन साइड बसेर यो 3200 कट्छ भने त्यसपछि बुल सुरु हुन्छ जस्तो लाग्छ सर। तपाईँको टाइम त भयो नि तपाईँको यार, 3-4 वर्ष भइसक्यो बियरिस भएको। अब तपाईँ कति हुन्छ र यहाँभन्दा अनि कति टाइम लिन्छ र अहिले त्यस्तो लाग्छ प्रवीण भाइ मलाई चाहिँ।
बुल सुरु हुनको लागि प्रफिट भाइ, बुल सुरु हुनको लागि चाहिँ हामी सबैको 3200मा फँसेको पैसा चाहिँ पुरा निस्किनु पर्यो पहिला।
अनि दाई तपाईँलाई फेरि अर्को अरुण दाई,
त पुरा निस्किसकेपछि अनि हामीलाई एक किसिमको कन्फिडेन्स आउँछ क्या, अब चाहिँ म पैसा डुबाउँदिनँ, अब म चाहिँ राम्रो राम्रोतिर चाहिँ अलिअलि गर्दै किन्छु, के गर्छु, एक किसिमको कन्फिडेन्स आउँछ।
तपाईँको 3200को पैसा कहिले आउँछ भन्दा तपाईँलाई 3800 3900मा आउँछ दाइ। तपाईँले अब यहाँ सोचिरहनु भएको छ मान्छे 3200
त्यो भनेको 3200मा निस्किँदैन र 3400 3500तिर गएर मात्रै आउँछ होला। हेर्नुहोस्
3500मा निक्लिँदैन दाइ, 3800 भन्दा तल 3200को पैसा निक्लिने। अहिले तपाईँको 2600को जुन मार्केट छ यो लगभग लगभग यो 2000 अथवा चाहिँ 1900 2000को मार्केट हो क्या यो। यो आइपिओ क्यापिटल हटाउनु
र जुन बेला त्यो लेभल जुन हाम्रो आउँछ नि, एउटा कन्फिडेन्स लेभल आउँछ नि, जुन हाम्रो जुन 3200मा फसेको मान्छेहरूको, त्यसपछि मात्रै बुल सुरु हुन्छ। हेर्नुहोस्,
3200मा फसाए मान्छेले कहाँ भने 3800 3900मा पैसा निक्लिने।
ल एउटा क्वेसन त्यो भयो, एउटा क्वेसन त्यो भयो कैलाश दाई, र अर्को question
Mountain sir, mountain sir, mountain सरलाई एउटा क्वेसन गर्न चाहेको कि लगभग अब 73-74 सालतिर स्ट्यान्डर्ड चार्टर ब्याङ्कले चाहिँ 105% दिँदाखेरि त्यो टाइममा मान्छेहरू सोच्थे होला नि होइन, हामी त एक्सपिरियन्स खेलाडी हो, हामी त ब्याङ्क होल्डर हौ, हामी सबभन्दा बढी एक्सपिरियन्सवाला भनेर। अब तिनीहरूको एक्सपिरियन्समा त दिमागमा तिनीहरूलाई थिएन होला नि अहिले 500मा पनि स्ट्यान्डर्ड चार्टर किन्न पाइन्छ भन्ने। के लाग्छ यसमा, अलिकति सुनौँ न।
त्यो त खै सर, त्यो विषयमा मलाई थाहा भएन। अब सेयर बजारमा जतिसुकै एक्सपिरियन्स अनुभव
खेलाडीहरूलाई 98 सय पनि महँगो लागिरहेको थियो अथवा उनीहरूले चाहिँ यो ठाउँमा भेडाउने ठाउँ भनिरहेको थिए। अब तपाईँको चाहिँ त्यो जेबिएलबी एमएलबिएसएलहरूलाई 5500मा अब यहाँ भिडाइदिए हुन्छ जनताहरूलाई भन्ने लागिरहेको थियो। किन्ने मान्छे त्यो फाटाफुट्टा किन्ने मान्छेको कुरा छोड्नुहोस्, खेलाडीहरूलाई एउटा मूल्य यहाँभन्दा माथि चाहिँ अब जाँदैन, अब यो मूल्य चाहिँ सेचुरेटेड भयो भन्ने टाइपको चाहिँ लाग्छ। हेर्नुहोस् ठुल्ठुलालाई चाहिँ हामीले यो लेभलमा किनेका थियौँ, यहाँसम्म ल्यायौँ, अब यहाँभन्दा माथि अब हामीले पनि लान सक्दैनौँ भन्ने खालको लाग्छ।
त्यो चाहिँ हो अनुभव। अब
हेर्नुहोस्
100% हरेक कुरामा सक्सेस त अब हरेक ट्रेडमा सक्सेस त सबै हुँदैन है, पक्का हुन्न।
अब त्यो 1400को माइक्रो फाइनेन्स किनेर अहिले 5500 5000 7000 पुर्याएर लाए होइन त, अब यहाँभन्दा माथि अब हामी लान सक्दैनौँ, यहाँभन्दा माथि चाहिँ मान्छे किन्ने आउने मान्छे आउँदैन भन्ने लाग्दैन त, लागिहाल्छ नि यार।
हो लाग्छ लाग्छ कैलाश दाई। मेरो अर्को एउटा अन्तिम प्रश्न दाई हाम्रो माउन्टेन दाईलाई, अघि राखेको बुल लगभग कन्फर्म भइसकेको हो त हो या त तपाईँको चरम बियरिस नै सकिएको छैन भन्ने कुराको भयो। अर्को भनेको जुन हाम्रो गत वर्षको, हाम्रो गत वर्षभन्दा पनि योभन्दा अगाडिको बुल चाहिँ 14 महिनामा फिनिस भए जस्तो, 180-90%ले 14 महिना बढेर फिनिस भए जस्तो, कतै यो पालिको बुल पनि यही 3048 नै टुप्पो भएर फिनिस भएको त होइन माउन्टेन दाई?
त्यो हुन्न सर, त्यस्तो सर त्यो चाहिँ हुन्न है, त्यस्तो चाहिँ मलाई लाग्दैन। अहिलेको बुल चाहिँ तपाईँको अलिक लामै जाला जस्तो लाग्छ सर मलाई त। त्यो पहिला जस्तो त्यो कोरोना बुल जस्तो त्यो हुरुरुरु गएर सिद्धिने जस्तो लाग्दैन सर। त्यसले गर्दाखेरि यो चाहिँ अलिक टाइम लिन्छ जस्तो लाग्छ। यो बुल चाहिँ अलिक माथि नै जाला जस्तो लाग्छ सर मलाई त।
प्रफिट भाइ अब एउटा कुरा चाहिँ मैले क्वेसनमाथि अर्को एउटा क्वेसन थपेँ। त्यो अघिल्लो बुल 1881 हुँदै गर्दा र त्योभन्दा पछाडि कतिवटा कम्पनीहरू थपिए, ती कम्पनीहरूको मार्केट क्यापिटलाइजेसन चाहिँ कति छ निकालेर लिएर आउनु पऱ्यो भाइले। टोटल क्यापिटलाइजेसन कति थप्यो, कति पोइन्ट जति थप्यो मार्केटमा। त्यो 1881कै कम्पनीहरूले चाहिँ अहिले 3000 पुर्याइरहेको हो कि अथवा चाहिँ नयाँ कम्पनीहरूको चाहिँ क्यापिटलाइजेसन थपिएर चाहिँ अहिले 2600 3000 पुर्याएको हो, त्यो कुरा चाहिँ एकचोटि क्यालकुलेसन गर्नु पऱ्यो प्रफिट भाइ। थोरै कुरा चाहिँ
तपाईँको 3200 हुँदाखेरि 3200 मार्केट बुझ्दाखेरि हामीसँग हाम्रो कति थियो, कति स्क्रिप्ट थियो, अहिले कति स्क्रिप्ट बढेको छ अहिले चाहिँ तपाईँको?
कतिवटा कम्पनी थिए, त्यो कम्पनीहरूको चाहिँ क्यापिटलाइजेसन कति थियो, अब अहिले कति कम्पनी थप्यो, त्यसले चाहिँ कति क्यापिटलाइजेसन थप्यो। जस्तो अहिले 3200 नै पुगे पनि 3200को साउ उठ्दैन कि, भन्दा त्यो कम्पनी तपाईँको 100वटा चाहिँ थपिया छ, 20वटा कि कतिवटा त तपाईँको लाइफ र नन लाइफ गरेर थपिएन कम्पनीले, नयाँ एचआरएल थपियो, त्योभन्दा पछाडि के कुन थप्यो, निफ्रा सिफ्रा तिम्रा निफ्रा त होइन क्यारे, कतिवटा कम्पनी थपियो। एकचोटि त्यसको क्यापिटलाइजेसनहरू निकाल्नु, कति पोइन्ट जति चाहिँ अहिले मार्केटमा चाहिँ थप पोइन्टहरू चाहिँ त्यो कारणले थपिएको छ हेर्नु, बुल फिनिस हो कि होइन, बुल लागेको कि छैन थाहा भइहाल्छ अनि निक्लिहाल्छ कि। त्यो अनावश्यक चिजमा चाहिँ धकेलिरहनु नै पर्दैन कुराहरूलाई। अहिले यतिखेरको मार्केट 2600 होइन क्या, मेरो आफ्नो क्यापिटलाइजेसन त त्यो बेलाको बुललाई चाहिँ त्यो बेलाको पोइन्टलाई क्यालकुलेसन गर्ने हो भने अहिलेको मार्केट भनेको 2100 हो क्या, 500 पोइन्ट 600 पोइन्ट तिनीहरूको कारणले थपिएको छ है।
भनेपछि बुलको बाछो भर्खर जन्मिएर खुट्टा लप्र्याउँदो रहेछ, त्यो तङ्ग्रेर हिँड्नु सुरु हुनै बाँकी नै रहेछ भन्ने कुरा बुझेँ मैले चाहिँ।
ल ठिक छ, दाइले भन्नुभयो, दाइले हाम्रो सुन्नुहोस् न अरुण दाइ, यो ल 2021तिर टप लाग्दै गर्दाखेरि 3200को टप लाग्दै गर्दाखेरि जति टर्नओभरमा कारोबार हुन्थ्यो, जति भोल्युममा कारोबार हुन्थ्यो, त्यसपछि अहिले यति धेरै कम्पनीहरू थपिँदै गर्दा थपिँदै गर्दा यो 2800 2900को रेन्जमा गएर 10-12 अर्बको कारोबार हुनुलाई मात्र 10-12 अर्बको कारोबार हुनुलाई कसरी लिनुहुन्छ त कैलाश दाई तपाईँले?
त्यत्रो चाहिँ 400-500 चाहिँ बढेन होला, यसो 100-200 मात्रै बढ्यो होला।
ल भन्नुहोस् त, यत्र कम्पनी थपिँदै गर्दा तपाईँले चाहिँ यो 2900 3000को रेन्जमा पनि 10-12 हजार मुस्किलले 7-8 अर्ब कारोबार हुनुलाई चाहिँ के मान्नुहुन्छ दाइ?
बाबु अहिले त कारोबार भएन नि, अस्तिको जति कारोबार
ल भन्नुहोस् न त।
अहिले यतिखेर चाहिँ कारोबार होइन, पैसा तिमी हामीले हालिरहेको हो कि पैसा ठुलाले हाले भए अस्तिको जस्तै 28-30 अर्ब कारोबार आइहाल्थ्यो।
यो दाइ फेरि तपाईँ हामी सबै थाहा सबै हामीलाई चाहिँ सबै थाहा हुन्छ, फेरि अर्काले पैसा हालेको छ कि हालेको छैन, हामीले मात्र हालेका छौँ कि होइन, ठुलो प्लेयर छिरेकै छिन, यतिखेर छिर्यो।
अस्ति हालेको 28
तपाईँको कुनै स्टक्सले चाहिँ 4-5 गुणा बनाएर भने एनएफए 2600मा पुग्यो भने तपाईँ हामी एउटा कुरा भन्नतिर लाग्छौँ कि अपरेटर डुब्या छ, 3200मा पनि अपरेटर धेरै फस्या छन्, यो त्यो होइन।
त्यसलाई भोल्युम एनालाइसिस भन्छ कि प्रफिट भाइ।
तपाईँ हामीलाई कुरा मात्र हुने हेर्नुहोस् दाइ, जान्ने बनेर मात्र चाहिँ हुँदैन यहाँ बोलेर मात्र। किन तपाईँको 2800 2900को रेन्जमा पनि 10-12 अर्ब मात्र कारोबार हुँदैछ त नि? त्यसो भए यो हेल्दी टाइपको बढाइ हो त। त्यसो भए यत्र कम्पनी थपिँदाखेरि
कारोबार बढेर आउँदै गर्दाखेरि मार्केट यहाँ 2800मा 2600मा रहँदैन के बाबु। कारोबार 28-30 अर्बको आइरहेको थियो नि अस्ति, त्यो बेलामा 3000सम्म गएन मार्केट। अब 28-30 अर्ब
28-30 अर्बको कारोबार आएर एकै दिन तपाईँको साइडवेज 2 दिन बसेर एकै दिन 10 अर्ब कसरी हरायो त त्यहाँबाट? त्यसो भए
कारोबार यहाँ बढ्दै गर्दाखेरि चाहिँ यही ठाउँमा मार्केट रहँदैन क्या। अहिले 2600मा जुन मार्केट रहिरहेको छ त्यो ठाउँमा रहँदैन क्या मार्केट। कारोबार बढ्दै जाँदाखेरि कारोबार 28-30 अर्बको आउने हो नि, यो मार्केट यहाँ रहँदैन क्या अहिले। कारोबार नआउनुको मतलबै त्यही हो क्या, खेलाडी छैनन् होला अथवा चाहिँ पैसा हालेनन् होला त बढेन त मार्केट। किन्ने मान्छेले किनिदिएको भए बढ्दैन थियो र मार्केट, सप्लाई चाहिँ कम हुन्थ्यो होला, बायर चाहिँ बढी हुन्थ्यो, के अरे बढी गर्थ्यो।
2-3 हजार, 2-3 हजारको सप्लाई त खान सकेको छैन, अनि त्यही भएर त बजार यस्तो सेचुरेट भइरहेको छ।
अब त त्यही भएको हो अहिले खासमा
अनि हेरेर बसिरहेको छ नि त, पैसा हालेको छैन कि, त्यही भएर यस्तो भइरहेको छ। अब दिन आइहाल्छ नि सर, पैसा हालिहाल्छ नि, कहाँ लाउँछ र पैसा? यो बजारबाट निकाल्ने पैसा बजारमै आउँछ कि, तर टाइम लिला होइन, टाइम
त्यो 2-4 हजार किता त एकजनाले खान पनि सक्छ नि, तर खाएन जानी जानी, किन खाएन त्यो कुरो बुझौँ।
अहिले अब तपाईँको आजभन्दा 7-8 दिन, हप्ता दिन, हप्ता 10 दिन अगाडि चाहिँ तपाईँको त्यो 2-3 लाख किता कारोबार भयो नि, अहिले 15-20 हजार कितामा रोकिन थालिसक्यो होइन।
तपाईँहरू चाहिँ टिएमएसमा बस्नुहुन्छ होइन, मार्केट डेप्थ हेर्नुहुन्छ, कुनै स्टक्समा 2000 3000 सेलर भन्दा देखिँदैन, अनि तपाईँहरूलाई के लाग्छ भन्दा त्यो 2500 3000 किता खाइदियो भने सर्किट लेभलमा जान्छ स्टक्स भन्ने लाग्छ होइन। एकचोटि खाएर हेर्नुहोस् न, तपाईँलाई कति कति किता थपेर दिन्छ त्यहाँ भन्ने त्यसपछि थाहा पाउनुहुन्छ।
जाँदैन, अर्को आउँछ त्यसको बादै आउँछ। त्यही त नि,
खानुहोस् न एकचोटि।
त्यही त हो त, त्यही त जिस्काएको, त्यही त हेरेको त, बजार के छ कस्तो छ, बाहिरको चाम के छ, त्यही त हेर्ने त हो त प्लेयरले होइन।
मार्केटमा
त्यसरी
होइन कि प्रफिट
28
आएपछि
भाइ, यदि उसले यदि दिन्थ्यो यदि भने त्यही उसले दिनु पनि सक्थ्यो त, त्यही नेगेटिभ सर्किटमा दिए भइहाल्थ्यो नि त। त्यहाँ जति दियो भने त्यो नदिएर त त्यो हो नि, त्यहाँ दियोस् त, त्यहाँ अर्को मान्छे खाने मान्छे आइहाल्छ नि फेरि। त्यहाँ अब 10,000 किता त बाहिर छ भने 10,000 किता दिनु नि त नि, किन नदिएको त 10,000 कितालाई बाहिरलाई त्यो दिनु नि त। त्यसले
ए प्रफिट भाइ, बजार चल्ने दुई चारजनाले हुँदैन के। बुल भनेको त्यतिकै बुलको परिभाषा बुझेको छैन, बुझ्नु न बुल
उसले सस्तोमा बेच्न पनि त
बुल बुल
मास पार्टी
चाहन्न नि त, उसले सस्तोमा दिनु पनि चाहन्न
किन आउँछ, बुल
मास आउनु पऱ्यो कि
कि।
किन आउँछ, बियर किन आउँछ भन्नेतिर जाउँ न।
मास।
बुल किन आउँछ, बियर किन आउँछ,
हो एक्ज्याक्टली,
अब त्यो
होइन?
किन आउँछ कसरी आउँछ
2800 28-30 अर्बको सप्लाई नआइकन 3200 घट्दैन, त्यो लबो लबो थाहा भएको कुरा हो। किन भन्दा त्यो बेलामाको जुन सप्लाई छ त्यो बेलाको सप्लाई आउनै पर्छ। अहिले यो 10 अर्ब 8 अर्ब 5 अर्बले चाहिँ यो 3200 भन्दा माथि नआएर चाहिँ जाँदैन। प्रफिट भाइले भनेको कुरा एकदम राइट हो। जस्तो अस्ति तपाईँको चाहिँ 28-30 अर्ब हुँदै गर्दाखेरि 3000 पुग्यो क्या मार्केट। अब अहिले त्यो 28-30 अर्बको चाहिँ कारोबार नआएसम्म त्यो 3000 3200 कटेर जाँदैन क्या। किन जाँदैन भने त्यो सप्लाई नै खान सक्दैन क्या।
दाइ तपाईँ हामीले देखेकै हो त, बजार एकचोटि 3200बाट झरेर 2259 60 आएपछि 2980 पुग्ने बेला 8-9 अर्बले 3000 पुऱ्याएका होइनन् यिनीहरूले। 8-9 अर्बले 3000 पुऱ्याएर झारेका हुन् नि त एकैचोटि 1800।
त्यो कुरामा चाहिँ त्यो सेकेन्डचोटि चाहिँ बेच्छन् क्या, टप लाएर आएपछि सेकेन्डचोटि बेच्छन् क्या मान्छेले। त्यो बेलामा किन भन्दा बाहिर टन्नै पाउँछ क्या मान्छेले, जति जति खानी छ त्यति त्यतिमा ट्याक्क ट्याक्क टिका लाएर जाने पाउँछ क्या।
अहिले चाहिँ एकदमै 100% बुल र्याली समातिसकेको, अब चाहिँ यसमा कुनै कन्फ्युजनै छैन भन्ने सेक्टरहरू दुईटा सेक्टर हो, एउटा होटेल सेक्टर, अर्को फाइनेन्स सेक्टर। जसले जति भन्नुहोस् होटेल र फाइनेन्स सेक्टरको स्टकको प्राइस अब धेरै तल भेट्छु, समातौँला खाउँला भन्नु चाहिँ यो दिवा सपना मात्रै हुनेवाला छ। फाइनेन्स र होटेल सेक्टर मात्रै हो तपाईँको अहिले चाहिँ एक्ज्याक्टली तपाईँको 100% बुल लिड गरिसकेको चाहिँ।
के बोले?
ठिकै छ, हामी किनौला, किनेपछि फेरि हाम्रो किनिदिने चाहिँ कसले भन्ने कुरा पनि आउला नि त फेरि।
त्यो चिन्ता नगर्नुहोस् के, किन्ने मान्छेको चिन्तै नगर्नु। कुन कुन सेक्टरको कुन कुन स्क्रिप्ट किन्ने हो त्यो चाहिँ किन्नेले त्यसरी गरौँ, बेच्नेले पनि त्यही अनुसारले गरौँ न। किन्ने र बेच्ने मान्छे आइहाल्छ क्या, त्यो टाइम आए पछाडि त्यो किन्ने मान्छे आउँछ, उफ्री उफ्री आउँछ, बेच्ने मान्छे पनि आउँछ। ए अहिले त सप्लाई छैन भनेर बस्नु पनि किन परिरहेछ? यहाँ धेरै जान्ने भए जस्तो हुन्छ।
ल है ल ठिकै छ। अब म त जान्ने भइसकेँ नेप्सेमा। अब पछि भाइ तपाईँ कति जान्ने हुनुभएको छ थाहा छैन मलाई। अब म त नेप्सेमा पैसा कमाउने मान्छे हो। अब हल्ला जति गरे पनि त्यही हो, कमाउनु सबभन्दा ठुलो कुरा हो। म त कमाउनु थालिसकेँ, म त झ्याम्की झ्याम। अब अहिले मैले पैसा लगाएकै छुइनँ, अब बढ्न थालेपछि लाउँछु पैसा। अब अहिले म लगाएको छुइनँ। अनि अब झ्याम्मै अब बढ्न थालेपछि यो बढ्छ है भन्ने थाहा पाएपछि पैसा हाल्ने हो। त्यस पछाडि हुरुरुरु बढेर जान्छ, अनि माथि गएर बेचिदिने हो, फेरि पैसा कमिने त नि। ल भन्नुहोस् ल, अनि त्यो जान्ने भयो कि भएन? तर यो
म पनि जान्ने भए के हो, मैले पनि सबै बेचेर क्यासमा बसेको छु है। अनि कुन दिन किन्नुपर्छ भन है म।
हिजो 200 मुनि ब्याङ्क हुँदाखेरि 100-150 रुपियाँको हाइड्रो आउँदाखेरि के भन्थे मान्छेले? यो कामै छैन, हाइड्रो काम छैन भन्थेन। अहिले कहाँ पुग्यो त्यसको भयो? टाइम आउँछ, टाइम आउँछ, टाइमले गर्छ, जे गर्छ समयले गर्ने हो, तपाईँ हामीले केही गर्ने।
समयले नै हो कि यो कहाँसम्म बढ्छ यो तपाईँको। अब यहाँदेखि माथि ल चाहिँ बेच्नुपर्छ है, यहाँ चाहिँ बाहिर अब चाहिँ बाहिर ड्राई हुन्छ, बाहिर आउँदैन है। अब चाहिँ मान्छेहरूले अब बेच्न थाल्छ अथवा बाहिरहरू चाहिँ माथि माथि खान आउँदैन है भन्ने भएपछि त त्यो अवश्य त्यो घट्न थालिहाल्छ नि। त्यो त्यस पछाडि त त्यो कहाँ बढेको बढेकै गर्छ त सर, न इन्डेक्स बढेको बढेकै गर्छ, न कुनै स्क्रिप्टको दाम बढेको बढेकै गर्छ। त्यो एउटा तपाईँको अब जति बढी पर्सेन्ट बढिसकेपछि त त्यसमा सेलिङ प्रेसर पनि त आउनु थाल्छ, अनि त्यहाँ बाहिरहरू त भाग्न थाल्छ, किन्ने भन्दा बेच्ने धेरै हुन्छ, अन्त घट्ने भइहाल्यो नि त्यो त।
ब्याङ्क पाउँदाखेरि हाइड्रो पाउँदाखेरि के भन्थे?
यो भनेको त अब तपाईँको अब कुरा छोडौँ न, अब यहाँ कम्ती कम्ती गाह्रो छ यो बुझ्नलाई।
मास्कले सबैले ठुलो प्लेयर भन्छ, त्यो सीमितको एउटा आफ्नो हुन्छ
आम सेन्टिमेन्ट आम लगानीकर्ताले चाहिँ बढाउने हो क्या बजार भनेको।
होइन। हो,
तपाईँको एकजना दुईजनाको त्यो 2-4 अर्ब लगाएर पैसा बढ्ने होइन कि, त्यो न इन्डेक्स त्यो बढ्छ न त्यो घट्छ न, त्यो 2-4 अर्ब 1-2 अर्ब 1-2 करोडले त्यो इन्डेक्स हल्लाउँछु भनेर नसोचे हुन्छ यहाँ। यो हुन्न यसरी, यो एक दिन बढाएर हुन्छ मार्केट, टिक्नु परेन।
मैले अस्ति त्यो 2700 कति त्यो 29.5 हुँदाखेरि भन्थेँ क्या साथीहरूलाई, एकचोटि बजार माथि जान्छ, माथि जान्छ, 29.5 पुगेै हो, पुगे पछाडि प्रफिट बुक गरे मान्छेले, फाइदा आइरहेछ, के हेर्ने हो र? 5% छोड्दैन, 10% 2% छोड्दैन, खाइदिन्छ। प्रफिट बुक गर्यो उसले गरिदियो, दुई चारजनाले गर्यो, सबैले गर्न लागे, बजार झऱ्यो, सेन्टिमेन्ट बिग्रियो,
जब सेन्टिमेन्ट राम्रो हुन्छ, जब राम्रो हुन्छ अब बढ्छ भन्ने जस्तो लाग्छ, पर तब लाउने हो, नत्र किन लाउने पैसा बजारमा?
बाछोले खेद्यो। बेलामा अब यो बढ्ने बेलामा सुरुमा जसले हाने त्यसले जाने कि, अहिले आँट गरेको छैन कसैले,
बजार झरिरहेछ अहिले, कसले हाल्छ त पैसा?
हान्छ स्किप हेरेर त्यसले कमाउँछ।
अनि बजार झरिरहेछ, हेरिबस्छ सबै, पैसा ब्याङ्कमा छ हेरिबस्छ उसले, अब किन्दैन अहिले।
अब कुरा त्यही।
अब जब अब चाहिँ यहाँभन्दा चाहिँ त्यति धेरै घट्दैन है भन्ने लागेपछि किन्न थाल्छ। त्यस पछाडि आफै अटोमेटिक सबैजनाले सबै बढ्छ, बढ्ने नै हो। त्यस पछाडि बेच्ने मान्छेले पनि होल्ड गरिदिन्छ, किन्ने मान्छे बाहिरहरू आउँछ त्यहाँ। त्यसले गर्दाखेरि अब बेच्ने मान्छेले पनि माथि माथिको मूल्यमा दिन्छ अलिअलि अलिअलि गरेर, अनि त्यो माथि माथि बढ्दै बढ्दै जाने त हो। सजिलो छ त नि, इजी छ त यो बजार बुझ्नलाई, कति के गाह्रो छ यो? केही गाह्रो जस्तो लाग्दैन सर, यो केही गाह्रो लाग्दैन। पैसा कमाउनु सजिलो छ है सेयर मार्केटमा त, इजी।
त्यही त मैले अस्ति एउटा स्क्रिप्टमा हानिदिएँ, कति 30, एउटामा 60मा बेचेर 60मा किनेर 90मा हानिदिएँ।
जान्नु चाहिँ पऱ्यो कि, जान्नु पऱ्यो धेरै।
आइगयो त पर्खी त 20-30 रुपियाँ आउनु भने ठुलो कुरो हो, घट्दो
ए तेरिका ठुलो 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 किताबमा अब धेरै क्वान्टिटीमा त तपाईँको 20-30 रुपियाँ आयो भने त आमामा कति हो कति हो नि।
माथि ल खाऊ खाऊ भन्थ्यो, धेरै क्वान्टिटी किन कार्यक्रम गर्नु परेको र होइन?
सस्तो सस्तो मूल्यमा चाहिँ अब ठुल्ठुलो अब त्यो 1000 1500 3000को स्क्रिप्टमा त त्यो त होइन, त्यो अब 200-300को 100-200को स्क्रिप्टहरूमा 20-30 रुपियाँ 30-40 रुपियाँ आउनु भनेको चाहिँ त्यो चाहिँ एउटा बुलमा कमाउने पैसा हो क्या, त्यो भनेको ठुलो ठुलो पैसा हो क्या त्यो भनेको चाहिँ।
अहिले माहौल नभएको बेलामा त्यही अनुसारले हो नि।
अब धेरै क्वान्टिटीमा चाहिँ, अब थोरै थोरै क्वान्टिटीमा त अब के हिसाब गरेर भएन। अब 1 रुपियाँ बढ्दाखेरि 1 लाख रुपियाँ आउँछ भनेपछि तपाईँको अब त्यो अब 20-30 रुपियाँ 30-40 रुपियाँ बढ्दाखेरि धेरै आउँछ नि।
भएन अति माथि सोचले चरम त्यो एकदमै बेरिस फुल्ली बेरिस नै हुने होइन, एकदमै हुने नै होइन। बजार ठिक्कलाई ब्यालेन्स गरेर
म त फुल बियरिस, म त फुल बुलिस नै हुन्छु मार्केट घट्दा पनि। तपाईँको पैसा यदि मसँग मार्केटमा अब त्यस्तो अब ट्रेड गर्ने स्क्रिप्टहरू छैन यदि भन्यो भने म त बुलिस नै हुन्छु, किनभने अब बुलिस नै हुनुपर्छ कि बढाइहाल्छ एक दिन न एक दिन। अब एक दिन आफूले किनि नै हालिन्छ बजारमा, किनेपछि बढ्ने नै हो होइन। अब कति हामीले बोलेर घटाउने होइन नि त मार्केट, हामीले बोलेर घट्ने पनि होइन, हामीले बोलेर बढ्ने पनि होइन, बजार आफै आफ्नै गतिमा चल्ने हो होइन। अब हामी क्लब हाउसमा हामी 200-500 जनाले मार्केट थाम्ने पनि होइन, हामीले ल सेन्टिमेन्ट बुझेर किन्ला अरे, ल ठिक छ, फाइदा नाफा घाटा त्यो होला, तर अब तपाईँको मार्केट त चलाउन सक्दैन नि त क्लब हाउसले त, क्लब हाउसले मार्केट चलाउने होइन नि त। त्यो 2, 3, 4 लाख 4-5 लाख कतिजना होला अब ट्रेड गर्ने मान्छेहरू, तपाईँको यो जम्मा यो 300-400 जना चाहिँ एकचोटि किनेर मार्केटलाई माथि लाने होइन, एकचोटि बेच्दाखेरि मार्केट तल जाने नै होइन क्या। त्यो एक सेकेन्डको काम हो, एक सेकेन्ड मात्रै चल्छ मार्केट, 3 घन्टा चल्छ नि त दिनमा, 3-4 घन्टा। त्यो एक सेकेन्ड 2 सेकेन्ड त 1 मिनट 2 मिनट चल्ने होइन नि त। के हुन्छ 1 मिनट तल लगेर 1 मिनट माथि लगेर के हुन्छ? केही हुन्न नि। त्यही भएर हामीले बोलेकोले इफेक्ट चाहिँ यति पनि पार्दै पार्दैन होइन, यति पार्दै पार्दैन, त्यो ढुक्क भए हुन्छ। त्यस्तो लाग्नु पनि भ्रम हो, त्यो नलाग्नु राम्रो हुन्छ, त्यो नलगाउनुहोस् कसैले पनि त्यो। ए यिनीहरूले क्लब हाउसमा एउटा स्क्रिप्टको नाम लिएर मार्केट यो स्क्रिप्टै बढ्यो अरे, 5 रुपियाँ बढ्यो अरे, ल कि त्यो 5 रुपियाँ बढिरहन्छ त्यो, त्यसपछि मान्छे बेच्ने आउँदैन, किन्ने किन्ने त्यस पछाडि कति किन्ने, त्यस पछाडि बेच्ने आएपछि त घटिहाल्छ नि त्यो। एकचोटिको बोलीले हुने हो र होइन नि त। त्यहाँ अब तपाईँको।
सुरुमा गर्नु पऱ्यो कि फर्स्ट हुनु पऱ्यो आफू जे कुरामा पनि, बेच्दा होस् या किन्दा भन्ने होइन, म त त्यही भन्छु। गरौँ भन्छु म चाहिँ। मूल्य हेर्ने हो, आफूलाई चित्त बुझ्छ, थाहा हुनुपर्छ कता हो यो कति। अब यो जिएमएलमा हेर्नु नि, त्यो झाप्पा हानिदिएको मैले त आँखा चिम्म गरेर। अब दियो, रुपियाँ भए पनि दियो, बाँकी राखिदिएँ, के भएछ र? ए गर्नुहोस् का पार्टिसिपेट। अहिले चाहिँ सेन्टिमेन्ट बिग्रियो, अब एक तरिकाले मजाले बिग्रेकै हो यो अहिले राजनीतिक घटनाक्रम। अनि यो दुइटै एउटा भनौँ न खेलिरहेको बजार धेरै बेर खेल्यो, अब माथि जान सकेको थिएन, एकचोटि गयो हो, सबैलाई आयो होला प्रायलाई। अब प्रफिट बुक गर्नु आयो मान्छे। अनि घटनाक्रम देशमा बिग्रियो, सरकारै ढल्ने हो कि राजै आउने हो कि भन्ने, बाँकी त के भएको त केही पनि होइन। दुईटा घटना भयो, मुख्य राजनीति एउटा सेन्टिमेन्ट बनिसकेको एकदम पोजिटिभ, अनि एउटा बढाइ सल्लाह 10% मात्रै बढ्यो। अब बढेपछि एउटा रेन्जमा पुग्यो, अब त्यहाँबाट मान्छेलाई फाइदा भयो, कोही 10-15% भन्दा बढी घट्दैन, त्यो लेखेर राख्दा नि हुन्छ। यो दिने कुरो त कसैले पनि भएन, आफूले आफूलाई चाहिँ च्यालेन्ज दिन्छु मैले। म्याक्सिमम् घट्यो 15% हो परेछ, सबैलाई कमाउनै परेछ। कि त कमाइ त हुँदैन, कि त चाहियो। हेर्नुहोस्, सुरु गर्छ मान्छेले, जसले सुरुमा एक्सन लियो त्यसले कमाउने हो। उनीहरूको लाइलामा लागेर कुरा सुनेर चाहिँ तपाईँको अनुहार हेरेर केही हुँदैन, हुनेवाला केही पनि छैन भन्छु मैले।
कहाँ गए आज सब जनताहरू कहाँ गए?
तल सुनेर बसिरहेछन्। बजारमा अब डुबेपछि कसलाई बोल्ने आँट आउँछ हो दाइ?
बोल्दैन नि त कोही।
बजारमा पैसो गुमाएपछि विज्ञता छाड्छन्, 2 वर्ष र 3 वर्ष होल्डिङ गर्ने, अनि दुई तिन दिनमै, 2-3 हप्तामै, 2-3 दिन र 2-3 हप्तामै पोर्टफोलियो खाली गरेर बस्छन्।
श्यामजी कहाँ चाहिँ नि ओचानो परेर नालीतिर सुतिरहेछन् कि कहाँ छन् तल? श्यामजी कहाँ?
हाम्रो साथीले 10 किता झ्याप्पै हानिदिनु भन्नुभएको रहेछ। हो, हान्ने हो, 10 किता भयो भने ठुलो कुरा हो। अब कुनको 10 किता भन्ने कुरा हुन्छ होइन, कुरो त्यसरी हुन्छ। अब त्यही हो कि प्राइस रेन्ज हेर्नुहोस्, आफ्नो कुन चाहिँ डिस्काउन्टमा आयो जस्तो लाग्छ उठाउनुहोस्, कुनमा प्रफिट छ अब चाहिँ यो झर्नेवाला छ भन्नुहोस्, इन्डेक्सको पछि नलाग्नुहोस्। इन्डेक्स न त हामीलाई प्रोपर इन्डेक्सको क्यालकुलेसन आउँछ, न त हामीलाई के त्यहीँ त्यत्रो चाहिँ अब डिबेट चलिरहेछ त्यो बिबिसीको बारेमा, यसले चाहिँ भएन भनेर विज्ञहरू त आएर ओपनली बोलेकै छ। इन्डेक्स भनेको इन्डेक्सको पछि नलाउँ, 12वटा 15वटा 20वटा रातो हरियो के हो त्यो जान्दिनँ, तर मोमेन्टम बिग्रेकै हो। एउटा मोमेन्टम बिग्रेपछि बिग्रियो बिग्रियो होइन।
हो, दाइले भनेको ठिक हो।
अब मोमेन्टम अब के लिन्छ भन्ने हो कि अबको नेक्स्ट के हो त? यतिकै हो कि यतिकै ल्याङल्याङ गर्ने हो कि तत्कालै त नबढिहाल्ला, तैपनि अब एउटा माहौल बन्न सक्छ कि आकलन गरेर त किन्ने हो बेच्ने हो होइन।
अब अहिलेको सेन्टिमेन्ट भनेको बुलिस न दाइ, 2800को ब्रेकआउट पछि अलिकति सेन्टिमेन्ट राम्रो बनाउन सकिन्छ कि भन्ने हिसाबले ब्रेक भएको थियो बजार, त्यो तपाईँको चाहिँ सस्टेन हुन मानेन हेर्नुहोस्। र त्यसपछिको फल अहिलेसम्मकै तपाईँको यो अहिले हेर्नुहुन्छ भने यो जुन 1800बाट लास्ट टाइम बढेर 3050सम्म पुग्यो, त्यो बेलामा आएका करेक्सन भन्दा चाहिँ अलिकति डरलाग्दो करेक्सन अहिलेको देखिएको छ, जसले जति भने पनि होइन। अब यो 2630 र 2660को जोनबाट यदि बजार माथि फर्काएनन् भने अपरेटरको स्ट्राटेजी पनि बिग्रिन्छ, उनीहरूले तपाईँ हामीले अझै प्यानिक बनाएर तलतिर लान पनि सक्छन्। त्यसपछि माहौल झन् तपाईँको हेर्नुहोस् अलिकति डरलाग्दो चाहिँ हुन्छ।
अर्को कुरो बजार 3500 पुग्दाखेरि कति आएर मान्छेले कति चाहिँ नेसनल टेलिभिजनमै डिबेट गरेर सुन्नुभयो होला, तपाईँहरूले देख्नुभयो होला। करेक्सन कहिले आउँछ, करेक्सन कहिले आउँछ, क्वेसन नै करेक्सन कहिले आउँछ। 1 घन्टाको इन्टरभ्यू थियो, करेक्सन कहिले आउँछ, करेक्सन चाहिएको थियो, दिइदियो करेक्सन, माहौल बिग्रियो। माथि माथि तैरेर माथि नै बसिरहेको भए राम्रो हुन्थ्यो बजार, अब भइदिएन। गर्लम गर्लुममा आयो, 400-500 पोइन्ट तल आयो, लगभग 600 पोइन्ट तल आयो भन्ने कुरो भयो। त्यहाँबाट बढेको बनेको यो अघिल्लो 2-3 हप्ता अगाडि राम्रो बने हो माहौल भनौँ, महिना दिनमै भनौँ न ल हिसाब। अब माहौल बिग्रियो, अब माहौल बिग्रियो, अब के हुन्छ नेक्स्ट त्यतातिर सोचौँ कि दायाँ बायाँ धेरै नसोचौँ। ल आशिष सर आउनु भएको रहेछ, माइक ब्ल्याङ्क
ल अब वैशाखबाट चाहिँ है मार्केटमा करेक्सन आउने भनेको वैशाखबाट हो। वैशाख भनेको तपाईँको नयाँ वर्षपछि हो। यो चैत महिनाभरि धेरै नै
करेक्सनमै छ कि दाइ बजार, कस्तो करेक्सनमै छ बजार, कस्तो वैशाखदेखि आउने
बढ्दैन, 2700 भन्दा माथि मरेको पनि जाँदैन। ल बाजी ठोकौँ, बाजी ठोकौँ, बाजी ठोकौँ।
अचम्मै छ यार। यस्तो हो दाइ, यो बाजी ठोक्ने काम चाहिँ अहिले यो 1-1.5 महिनालाई नगरेकै बेस, किन भन्दा प्रवीण भाइसँग तपाईँको यो 2-4 महिनादेखि बाजी ठोक्ने अलिक मिस भइरहेछन् हेर्नु होइन।
यो चैत महिनाभरि, यो चैत महिनाभरि यो मार्च र अप्रिलमा बजार बढ्नेवाला छैन। आफ्टर न्यु इयर पछि मात्रै बजार बढ्ने छ है। त्यही भएर साथीहरू यसमा हक्कानिनु आवश्यक छैन। बजार धेरै पनि घट्दैन, यही 2700 2600 को यो हाराहारीमा आउँछ।
कुन न्यु इयर हो, कुन न्यु इयर हो, कुन न्यु इयर हो?
बजार अहिले धेरै बढ्दैन बढ्दैन, धेरै घट्न घट्दैन, यही रेन्जमा बस्छ।
न्यु इयर त अब आउँदैछ त, वैशाख आउँदैछ त, कुन चाहिँ न्यु इयर हो?
तर वैशाख लागेपछि चाहिँ बजारले एउटा गति लिन्छ।
अङ्ग्रेजी न्यु इयर कि नेपाली न्यु इयर हो?
ल यही हो,
ए दाइ आज 50 पोइन्ट घट्यो भने 2600 ठोकिसक्यो के बजारले, कस्तो न्याङ न्याङ हो भने तपाईँ।
जाँदैन के प्रफिट भाइ, बढ्दैन बजार, कहाँ बढ्छ भने
लजिकल्ली देऊ न, लजिकल्ली लजिक के हो खासमा बजार अब त्यो अघि भन्नुभयो लेभल के हो
लजिक त दिनै परेन नि, यसै थाहा छ नि, थाहा छ नि, लजिक दिइरहन आवश्यकै छैन नि।
ल भन्नु न।
26 देखि 27 को बिचमा हो बजार नि अहिले हेर्नुहोस् है, घट्यो भने पनि धेरै घट्दैन अहिले।
तर बढ्यो भने पनि धेरै बढ्दैन। तर आफ्टर न्यु इयर वैशाख पछि चाहिँ नयाँ वर्षपछि बल्ल बजारले एउटा गति लिने हो। मैले बुझेँ यत्तिकै हो। ल।
2500सम्म चाहिँ म स्वीकार्छु, तर त्यो पनि स्योर छैन।
हजुरहरू वरिष्ठ हस्त नमस्कार।
बढ्छ के बढ्छ, किन आत्तिनुहुन्छ तपाईँहरू? बढ्छ बजार, बढ्छ, हेर्दै जानु न, बढ्छ बजार।
बजार बढिहाल्छ कि घटिहाल्छ भन्ने चाहिँ त अब त्यो हेर्नुहोस्, यो जस्ट हामी जो आए पनि यहाँ प्रेडिक्सनै गर्ने हो। तपाईँ हामीले गरेका प्रेडिक्सनहरू कति मिलेका छन्, कति बिग्रिएका छन्, कति पर्सेन्ट बिग्रियो मिल्यो भन्ने कुरामा भर पर्ने कुरा हो होइन। अब तपाईँ हामी बजार घटिरहेको छ, बजार घट्दो भोल्युममा छ, घट्दो ट्रेन्ड छ, प्रत्येक पटक तपाईँको घटाइ ठुलो ठुलो पोइन्टमा ठुलो ठुलो क्यान्डलमा झरिरहेको छ। अनि तपाईँ हामी जबरजस्ती एक्लै बुलिस भएर बढ्नुपर्छ बढ्नुपर्छ, अब त 8 दिन घटो बढ्छ।
ए प्रोफेट भाइ, भोल्युम नआउनुको कारण भनेको घट्दो बजारमा कसरी भोल्युम आउँछ के? भोल्युम किन आउँछ ल त्यो भन्नुहोस् त,
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, अस्ति पनि दिया हो।
भोल्युम किन आउँछ?
तपाईँ जनवरीको फर्स्टमा गएर क्यान्डल हेर्नुहोस्, त्यसपछिको जुन राइज छ त्यो 3-4वटा हायर हाई बनाउँदै गएको छ, त्यतिखेर चाहिँ घट्दाखेरि भोल्युम बढेछ कि घटेछ गएर हेर्नुहोस् एकचोटि। ल जनवरीको 1 देखि बजार बढ्या हो, ल त्यहाँ गएर हेर्नुहोस्, त्यसपछिको करेक्सनहरूमा ग्रिन क्यान्डल भन्दा रेड क्यान्डलको भोल्युम बढ्दो छ, बढ्दो छ दाइ। तर अहिले हेर्नुहुन्छ, अहिले पनि म अझै भन्छु भन्न त 2660 2630 भन्दा माथि नै बस्नु पर्यो बजार। सायद आजको दिन चाहिँ निर्णायक दिन बन्न सक्छ बजारमा हामीले कन्फर्मेसन कुर्नको लागि, कुर्नेहरूको लागि चाहिँ। अब यो 300 पोइन्ट घटिसकेपछि के को कन्फर्मेसन हो? एउटा पोजिसनल स्विङ खेल्नेहरूलाई यही नै कन्फर्मेसन हो। तपाईँहरू 2-4 दिन 3-4 दिन सिङ्गल क्यान्डलमा ट्रेड गर्नेहरूलाई चाहिँ होइन, होइन। तपाईँ हेर्नुहोस् अहिलेको यो 4वटा हायर हाई बनाउँदै बजार बढ्दै गर्दा प्रत्येक घटाइमा टर्नओभर बढ्दो छ, यही घटाइमा हो टर्नओभर घटेको, र घटेको टर्नओभरमा हेर्नुहोस् कति पोइन्ट बजार गिरो।
हेर म प्रोफेट भाइ, म धेरै बोल्दिनँ, म महत्त्वपूर्ण पोइन्टमा चाहिँ म बोल्छु के है, नहुने कुरो म बोल गर्दिनँ। फेरि बन्छ के सेन्टिमेन्ट बन्छ। अब यही रे यही दुई चार अङ्कल।
प्रफिट भाइले आजकल दैनिक कति कारोबार गर्दैछ प्रफिट भाइ? भनेको मतलब हप्तामा कति दिन कारोबार गर्दैछौ?
यस्तो छ, मेरो ट्रेडिङ त छैन दाइ अहिले, सुक्खा छ दाइ।
अहिले यो हप्तामा कति किन्यौ कि बेच्यौ? बेच्यौ कि किन्यौ, गर्यौ गरेनौ?
मैले किनबेच गरेको छैन दाइ, किनेको पनि छैन, बेचेको पनि छैन, छैन, गरिनँ दाइ, गरिनँ।
यो हप्ता किनबेच गरेनौ होइन? अघिल्लो हप्ता
अघिल्लो हप्ता पनि मैले किनबेच गरिनँ दाइ।
अघि
ल
तिमीले कहिले गर्यौ किनबेच चाहिँ कहिले गर्यौ?
मेरो किनबेच भनेको 2534 35मा मैले किनेको हो दाइ।
तिमी 2400बाट 3000 पुग्दै गर्दा किनबेच गरे गरेनौ?
केही पर्सेन्टेज थोरै मात्र गर्यो दाइ, मेरो कित्ताको कित्तै छ दाइ, कैलाश दाइ, कित्ता भोलि भराउ छ मसँग।
होइन होइन, त्यो बेलामा चाहिँ तिमीले किनबेच गरे गरेनौ भन्नु खोजेँ मैले। त्यो बेलामा चाहिँ तिमीले चाहिँ
गरेँ दाइ, अलिअलि गरेँ। कहिले गरेँ भन्नुहुन्छ भने यो सुरुमा त्यो 2460बाट 2800 2700 2800 गइरहेको थियो नि 3-4 चोटि हो, त्यतिखेर चाहिँ किनबेच गरे हो।
दिनै किन्ने दिनै बेच्ने गरे गरेनौ?
त्यसपछि मैले एक कित्ता पनि किनबेच गरेको छैन दाइ,
त्यो बेलामा चाहिँ तिमीले 1000 किता किनबेच गर्थ्यौ कि अथवा 100 किता किनबेच गर्थ्यौ कि 10,000 किता किनबेच गर्थ्यौ कि के थियो त्यो बेला?
थिएन दाइ। त्यही 2000 2500 2500 3000 5000 त्यति हो दाइ।
मार्केटमा के हुन्छ भन्दाखेरि अहिले मैले पनि लगभग लगभग एक हप्ता भयो किनेको छैन क्या। यहाँ कतिपय क्लब हाउसमा बस्ने 500 जना 500 700 जनाले नै किनेका छैनन् होला जहाँसम्म लाग्छ।
सन्जु बाबा की जय हो।
यस्तै गरी तिम्रो यो प्रतिनिधि पात्रको कुरा गरे क्या, फेरि 6 लाख 7 लाख मान्छेहरू किनबेच गर्छन् रेगुलर रूपमा। रेगुलर रूपमा चाहिँ दिनदिनै किनबेच गर्ने मान्छेले हप्तामा एक किता पनि किनबेच गरे नगरे पनि छन् क्या। 1% 2%ले मात्रै किनबेच नगरे मात्रै अवस्था पनि छ क्या।
सन्जु मामा की जय हो।
भनेपछि पुरै पुरै तिम्रो पुरै ट्रेडिङ गर्ने मान्छे अथवा पुरै इन्भेस्टमेन्ट गर्ने मान्छेले चाहिँ दिनकै किनबेच गर्नु र पुरै इन्भेस्टमेन्ट गर्ने मान्छेको 5%ले चाहिँ हप्तामा एकचोटि अथवा 2 हप्तामा एकचोटि किनबेच गर्नुमा चाहिँ कारोबारलाई चाहिँ इम्प्याक्ट पर्छ कि पर्दैन बाबु? त्यति चाहिँ बताइदियो त मलाई।
पर्छ पर्छ, एक्ज्याक्टली पर्छ, त्यो मैले पर्दैन भन्दै भन्दिनँ
अनि के को लागि कारोबार फरक परिरहेको छ? मैले दिनको 10 लाख किन्ने र 10 लाख बेच्ने गर्थेँ भने मेरो 20 लाखको टर्नओभर हुन्थ्यो नि त। अहिले मैले एक हप्ता भयो एक किता नि किनबेच गरेको छैन भने मेरो 20 लाखको टर्नओभर त कहाँ गयो त? गएन, कतै गएन, किनबेच भएन नि बाबु।
होइन। तपाईँको दसैँ लाखको हुन्छ, तपाईँको दसैँ लाखको हुन्छ किनेको, बेचेकाको 10 लाख गरेर दुईजनाको 20 लाख हुन्छ दाइ।
होइन मानौ मैले 10 लाख किन्थेँ, 10 लाख बेच्थेँ, मेरो 20 लाखको टर्नओभर आउँथ्यो नि त बाबु।
तपाईँको 20 लाख हुँदैन नि, तपाईँले किनेको त तपाईँले किनेको हुनुहुन्छ भने मैले तपाईँको बेचेको किने हो नि त तपाईँले त दाइ।
मैले 20 लाखको किनेँ भने 1.5 लाखको बेच्ने भने 4 लाख टर्नओभर आउँथ्यो।
तपाईँले किन्नु भएको छ भने मेरो बेचेको किने हो नि त, मैले 10को हिसाब गर्छु तपाईँले 10को हिसाब हुन्छ नि त्यहाँ।
त्यो भोल्युम नै हरायो क्या बाबु। त्यो हामी 10 दिन 20 दिन त्यो गर्थ्यौँ नि, एकै दिनमा चाहिँ किन्ने एकै दिनमा बेच्ने जुन गर्थ्यौँ नि, तिमीले किन्यौ मैले बेचेँ त्यो आफ्नो ठाउँमा छ त, मैले त किन्ने नि बेच्ने नि गर्थेँ नि त। त्यो चाहिँ हप्ता 10 दिन 15 दिन एक महिनादेखिको त्यो चाहिँ कारोबारहरू चाहिँ छैन के, जुन घट्न थाल्यो त्यो बेलाबाट चाहिँ हामी चुपचाप बसिरहेछौँ कि। भने म त दिनमै किन्थ्यौँ दिनमै बेच्थ्यौँ नि त।
होइन दाइ, तपाईँको बजारमा हेर्नुहोस् है, अब किनबेच गर्ने मान्छेकै बाहुल्यता अहिले बढी छ हेर्नुहोस् दाइ। केही लामो समय 1-1.5 महिना 2-4 महिनासम्मै होल्ड गर्न सक्ने मान्छे पनि यो बजारमा अहिले धेरै मैले भेटेकै छैन दाइ है। अब त्यो भइसकेपछि चाहिँ अब किनबेच गर्ने तपाईँको ट्रेडरहरू नै लगभग 70-80% देखिरहेको छ अहिले बजारमा। एकदमै फास्ट ट्रेडरहरू नै त्यति देखिरहेको छु है दाइ म त बजारमा। यो दिनदिनै यो क्लब हाउसमा आएर एउटा मासलाई पनि बुझ्न सकिन्छ नि त, सेन्टिमेन्ट के कस्तो छ भन्ने कुरा मासको कुरा सुनेर। त्यो बुझ्दै गर्दा तपाईँको 70-80% मान्छेहरू फुल्ली तपाईँको फास्ट ट्रेडरहरू छ क्या त यहाँ। त्यो भइसकेपछि पैसा चाहिँ अलिकति बढी आउनु पर्ने हो यो 2800 2900मा बजार खेल्दै गर्दा। त्यो 5-7 अर्ब 8-10 अर्बले चाहिँ के गर्ने यार।
यस्तो छ प्रोफिट है, भोल्युमको कुरा गर्दाखेरि म टेक्निकलमा म केही हेर्दिनँ, मैले मान्ने भने आधार न भोल्युम हो, इन्डेक्स अनि पार्टिकुलर स्क्रिप्टमा भनेको भोल्युम तल यस्तो हुन्छ कि प्राइस तिम्रो अब प्राइस घटिरहेछ, भोल्युम पनि आएन भने चाहिँ रिभर्सल दिन्छ कि भन्ने भनाइ छ कि। अब मैले अध्ययन गरे अनुसार चाहिँ म त्यति ऊ त होइन, जान्ने त होइन, तर मेरो प्र्याक्टिसमा भनेसीको अघि नै उहाँले भनिसक्नुभयो, हाम्रो एकजना साथी हुनुहुन्थ्यो नि अघि, उहाँले भन्नुभएको जस्तो हो। अब कारोबार घटिरहेछ, क्यास हुनेले मजाले किनेको छैन अनि कित्ता हुनेले मजाले बेचेको छैन, किनभने घटिसकेको छ, कहाँबाट आउँछ भोल्युम होइन? यो त सिम्पल छ नि लजिक। भोल्युमको चाहिँ अब चारवटा हुन्छ रुलहरू। मैले अस्ति नै यो दसैँ तिहारको पनि भनेको थिएँ नि राति, को को आएको थियो टेक्निकलको हेर्ने नयाँ साथीहरू, अनि उहाँहरूलाई मैले भन्दै थिएँ कि भोल्युम र प्राइसको रिलेसन हुन्छ, यो कुरा त हामीले बुझ्नुपर्छ। म चाहिँ त्यसरी हेर्छु, त्यो मेरो कुरो भयो। भोल्युम आउँदा के हुन्छ, भोल्युम बढ्दा के हुन्छ, प्राइस र भोल्युमको के हो त तारतम्यता भन्ने कुरा हुन्छ। अनि नेप्सेमा चाहिँ मैले चाहिँ ओभरअल नै हेरिदिन्छु, इन्डेक्ससँग रिलेट गरिदिन्छु, अनि त्यहाँबाट मान्छेको बुझिन्छ। अब फ्लोर सेटहरू हेर्ने यताउता त्यो पनि भइहाल्यो, ब्रोकर एनालाइसिसहरू, अनि कारोबार रकम भइहाल्यो। भोल्युम नआउनुको कारण त त्यही त हो त, सिम्पल छ त लजिक। किताबमा हुनेहरूले धेरै दिएको छैन, झ्यामको झ्याम धेरै किता कारोबार भएको छैन। जोसँग क्यास छ उसले नि अब नउठाए पछाडि नकिनेपछि कहाँबाट आउँछ, किनबेचै कम भएपछि त भोल्युम सुक्दैन। त्यो भन्नु नै फेरि एउटा रिभल्सरको चाहिँ सङ्केत हो कि स्टक मार्केटमा चाहिँ तपाईँहरू धेरै जान्ने हुनुहुन्छ, तर मेरो चाहिँ अनुभव म चाहिँ त्यसलाई बिलिभ गर्छु। भोल्युम सुक्दै सुक्दै जानु भने नि कुन दिएर पड्किन्छ बजार थाहा हुँदैन। तर म त्यस्तो आशावाद त्यस्तो हुँदैन, फ्युचरको कुरो त अब भोलि नै थाहा होला। अब हामी अहिले बोलिरहेछौँ, फेरि भोलि पनि आएर बोल्नु पर्यो, भरे पनि आएर बोल्नु पर्यो। मैले के बोलिरहेको छु, मैले हेक्का त राख्नु पर्यो। मैले अहिले बोलौँ ल, भोलि बजार गोलखाँडी जाला, मलाई त अप्ठ्यारो पर्छ हेर्नु। तर यति कुरोमा चाहिँ ढुक्क छु, रिभर्सल लिन्छ लिन्छ, रिभर्सल अप हुन्छ, यति कुरो चाहिँ मैले भन्न सक्छु। ल, भोल्युमलाई नै आधार मान्ने हो भने चाहिँ
प्रोफेट भाइ गुड मर्निङ है सबैलाई, गुड मर्निङ। Good morning.
नमस्ते नमस्ते दाजु श्री सबैलाई नमस्कार।
यहाँ भोलम भोलम भने चार प्रकारको उहरू पनि भनिहालेँ म ठ्याक्क हो ल राम्रैसँग भन्न लाग्नु भएछ कि भनेको। अब मलाई व्याख्या गरिदिनु पर्यो। भोलम बढ्यो, इन्डेक्स बढ्यो, के हुन्छ त्यो?
सर मैले गरेको छैन इन्डेक्सलाई, अब इन्डेक्सलाई नै मान्ने हो भने त अब भोल्युममा इन्डेक्स पनि बढ्ने भोल्युम पनि बढ्ने हो भने त त्यसलाई हजुर।
भोलम बढ्यो सुन्नुहोस् न, छोटकरी त्यस्तो लामो गफ होइन, लामो गफ होइन, लामो गफ होइन, लामो गफ नदिनुहोस्। भोलम बढ्यो, भोलम बढ्यो, तपाईँको त्यो जुन स्क्रिप्ट छ त्यसको चाहिँ इन्डेक्स बढ्यो, के हो त्यो?
ए पैसा घट्यो भोल्युम बढ्यो होइन त, त्यो भनेको बेरिस हो कि स्ट्रङ बेरिस मानिन्छ।
भोल्युम बढ्यो इन्डेक्स बढ्यो भने पोजिटिभ भयो नि भाइ इजिली।
तर
त्यही त नि, प्राइस
धर्का माथि गयो।
पोजिटिभ हुने चाहिँ दुवै भएपछि पोजिटिभ हो, तर त्यो पोजिटिभको माहौलमा चाहिँ
घट्दैछ होइन, तपाईँको स्क्रिप्टको प्राइस घट्यो, भोल्युम चाहिँ माथि आइरहेछ भन्यो भने त त्यो त बेरिस भयो नि त, स्ट्रङ बेरिस मानिन्छ।
ए हो,
अब त्यतिखेर त किन्दै राम्रो होला नि त, कि कसो हो?
ल ल ल, भयो भयो, बुझाइ माथि बसेको।
किन्ने बेच्ने त आफ्नो कुरो।
अब अर्को म भन्छु, भोलम बढ्यो, मेरो त्यो सिधा छैन है, भोलम बढ्यो तर धर्सो त्यो तपाईँको इन्डेक्स तल आयो, त्यो के हो?
ए भनेपछि भोल्युम तपाईँको चाहिँ बढ्यो, के अरे प्राइस बढ्यो होइन त, पैसा बढ्यो, भोल्युम घट्यो होइन
प्राइस घट्यो, प्राइस घट्यो मान्नुहोस् न, तपाईँको खालि प्राइस बुझ्नु हुँदो रहेछ तपाईँले होइन, तपाईँको भोलम बढ्यो प्राइस घट्यो, त्यो चाहिँ के हो?
कि के भन्नुभएको? भोल्युम बढ्यो, प्राइस घट्यो भनेपछि त्यो प्राइस
ल ल, अब त्यो कपीमा टिपेर राख्नुहोस्, कपीमा टिपेर राख्नुहोस्। तपाईँको चारवटा थ्योरी भन्नु लाग्यो भने थियो।
जति सस्तोमा नि बेच्न तयार भएका भनेर बुझ्नुपर्छ है हामीले। त्यो चाहिँ जति सस्तोमा नै बेच्न तयार भएका र बेचिरहेका।
अनि तपाईँको भोलम अब यो बढोसँग गयो होइन, अब यो बढोसँग गयो, अब भोलम घटोतिर लाग्यो।
प्राइस पनि घट्नु भोल्युम पनि घट्नु कि कस्तो?
होइन, नेप्से बढ्यो, नेप्से बढ्यो तर सन्जु बाबाको पोर्टफोलियो घट्यो।
ल घट्यो भोल्युम।
यसलाई
यो यस्तो छ हेर्नुहोस् है, यो तपाईँहरूले चाहिँ कोरिलेसन गर्दै गर्दा टर्नओभर, प्राइस र भोल्युमलाई यो तिनटालाई जोडेर तपाईँले चाहिँ कोरिलेसन राख्नुभयो भने सजिलो हुन्छ।
रिलेट
हेर्नुहोस् दाइ है, तपाईँले भन्दै गर्दा एउटा इन्डिभिजुअल स्टकमा, ल सुन्नुहोस्, एउटा इन्डिभिजुअल स्टक्समा अघि हाम्रो सन्जु दाइले के भन्नुभयो, भोल्युम बढ्यो प्राइस घट्यो भन्नुभएको छ।
होइन, नेप्से बढ्यो।
अब त्यो कुन लेभलमा भन्ने हुन्छ कि त्यो स्टक्सको एउटा ट्रेन्ड कहाँ थियो, अलिकति तपाईँको हायर टाइम हायर लेभलमा गएर त्यो खालको फर्मेसन भएको हो कि त्यो खालको सेनारियो देखिया हो कि एउटा करेक्सन लेभलमा आएर त्यो खालको सेनारियो देखिया हो, प्रत्येक ठाउँमा फरक हुन्छ क्या त यसको कुराहरू।
त्यो त 100% बेरिस हो, त्यसले रिभल्सन गर्छ। ल
हेर्नुहोस् ठ्याक्कै एक्ज्याक्टली यही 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 भनेर भन्न चाहिँ गाह्रो कुरा हो यो।
यो त बेसिक थ्योरीमा जाँदैछु त तपाईँले भनेको त अब प्राइसको इन्डेक्स कहाँ छ, प्राइसको इन्डेक्स कति तल छ, त्यसमा त फरकहरू हो भइगयो। अब त्यही हुने त्यहाँ प्राइसको इन्डेक्स माथि भयो भने बेच्ने क्रम हुन्छ, बेच्ने नै क्रम हुन्छ, जस्तै सुकै कुरा गरे पनि ठुलाहरूले तल हुँदाखेरि किन्ने नै कुरा हुन्छ। अर्को चाहिँ खै त अर्को दुईवटा आएन क्या तपाईँको, भोलम घट्यो प्राइस बढ्यो, के हो? भोलम घट्यो प्राइस बढ्यो,
हेलो हेलो सर,
त्यो
तपाईँले पनि भन्नुहुन्छ।
नमस्कार।
त घट्छ, त्यो त उति गोलखाँडै जान्छ त्यो त। ल मेरो मान्यता अनुसार चाहिँ
ए ए ए
सरहरू नमस्कार है, नमस्कार, गुड मर्निङ।
अब
फेक बुल भन्छ क्या त्यसलाई।
ल निकाको क्रिया गर्ने मान्छे आउनुभयो, निकाको क्रिया गर्ने मान्छे आउनुभयो।
सुन्नुहोस् त, यहाँ एउटा कुरा सोध्नु पर्ने भयो क्या। यहाँ सुन्नुहोस् त, अस्तिको क्रेस माइकको चाहिँ 50 किता कसरी पर्यो?
त्यो 10 किता चाहिँ मेरो भएको हो क्या तपाईँलाई परेको।
होइन होइन, 50 किता परेन र एउटा मात्र पब्लिकमा एउटा भाइलाई पऱ्यो क्या।
देखाउनुहोस् है, परेको देखाउनुहोस् दाइ, यसै गफ नहान्नुहोस्, परेको देखाउनुहोस् त दाइ, हाल्नुहोस् त डिबीमा कसको पर्यो अब।
त्यही त, यही तिमीलाई 50 किता हो पक्का। म अहिले प्रमाण हाल्छु है सर, यो कसरी भयो, यो अन्याय भएन? हामी वैदेशिक रोजगारीलाई 10 किता छैन। अनि
ए हाल्नुहोस् न पहिला यार दाइ, यार पहिला।
पर्नुहोस् पर्नुहोस्, अहिले पछि हाल्छु म। यहाँ अहिले होइन कि त्यो भाइ यहाँ छैन, उता खोले छैन यहाँ। त्यही भएर अघि दिमाग खराब भएर मेरो यहाँ मेरो दिमागले काम गरेको छैन कि यो नेपाल गलत छ कि सिस्टम गलत छ।
त्यो चाहिँ मलाई ठिक छ।
यहाँ 50 किता पऱ्यो भनेर मेरो दिमाग चाट्यो। हेर्नुहोस् तपाईँहरू अब कि त्यहाँ नबोल्नु हुन्छ।
त्यो म्युचुअल फन्डको पनि हुन सक्छ है, विचार गर्नु होला है।
यो इतिहासमै नसुनेको कुरा भयो यहाँ। हेर्नुहोस् है सरहरू, होइन तपाईँहरू नेपालमा हुनुहुन्छ होइन, त्यहाँ चाहिँ अब तपाईँहरू त्यस्तै हो भने चाहिँ हेर्नुहोस्, ताला लाउनुपर्छ, आगो लाउनुपर्छ।
ए तपाईँ त त्यही अस्ति त्यो काम बिजी छ, काममा छु म, बोल्न भ्याउँदिनँ भनेर त्यो 1 बजेसम्म राति बस्ने मान्छे तपाईँ होइन है?
म किन 1 बजे बस्ने? हो हो
काम बिजी छ, बिहानै ड्युटी जानुपर्छ भन्दै भन्दै अनि राति 1 बजीसम्म बस्ने तपाईँ नै हो क्या?
ए प्रोफिट भाइ, निकाको क्रिया नै गरेको छैन
सुनिल नामै थियो उसको, सायद तपाईँ नै होला।
हो।
उहाँले। जबसम्म उहाँले निकाको क्रिया कम्प्लिट गर्दैनन् तबसम्म बजार बढ्दैन।
ए निका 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 त हिरो सर हेर्नु हजुर सर, कहाँ त्यस्तो होइन। यो क्लब हाउसको मान्छेहरूले कसरी हुन्छ पैँती दोष लाग्ने।
9 दिनको क्रिया भन्नुभएको थियो, 3 दिनको मात्रै क्रिया गर्नुभएको छ, 9 दिनको क्रिया भएको छैन। नेप्से बढ्दैन, हेर्नुहोस्, नेप्से बढ्दैन।
क्रिया मैले कति दिनको गर्थेँ? 3 दिन गरेँ होइन।
3 दिनको मात्रै क्रिया गर्नुभएको छ, 9 दिनको भएको छैन। त्यसले गर्दाखेरि नेप्से बढ्दै बढ्दैन, कुनै पनि हालतमा बढ्दैन।
6 दिन बाँकी छ,
हेर्नुहोस्,
6 दिन छुट्टीमा आउँदा हेर्नुहोस् अब म
अब म यहाँबाट सौल जाँदैछु, सौल पछि चाहिँ 2-3 वर्ष बसेर हिँड्ने हो। यो साँच्चै न कि यो क्रेस माइक्रोको 50 किता पऱ्यो भने यो हुँदै हुँदैन, सक्दैन भन्छु म।
ए ल्याङ नहान दाइ यार, हालौँ पहिला यार, नहालेसम्म यो कुरा सुनि त सक्यो, अब छोड्नुहोस् न त, हालौँ न त त्यहाँ पहिला।
हो भनेर दुई तिनजना केटाहरूले फेरि ठोकुवा गरे मलाई दिमाग खराब भयो। मेरै कम्पनीको अहिले म गएर हेर्छु कि चेक गर्छु।
पर्दैन हो, पर्दैन, म्याक्सिमम् पऱ्यो भने 20 किताब पर्छ।
केही चाहिँ थाहै छैन त, अनि के भन्छ मलाई।
ल सन्जु दाइ तपाईँको कुरा भन्नुहोस् त दाइ। दाइलाई यहाँ बिचरा यार बोल्दै हुनुहुन्थ्यो हामीलाई यार, बिचरा यार सन्जु दाइ धेरै बोल्नुहुन्न, कहिलेकाहीँ आएर माथि बोल्नुहुन्छ, यसो आएकै बेलामा सुन्नु पऱ्यो दाइका कुराहरू भन्यो, मनन गर्नु पऱ्यो भन्यो, ड्याङडुङ पारिहाल्छन् केटाले। सन्जु दाइ बोल्नुहोस् दाइ, माइक म्युट छ दाइ तपाईँको सन्जु दाइ।
ए म्युट पो रहेछ, म्युटमा बोलिरहेको रहेछु।
ल हेर यस्ता तालले हुन्छ, कठै कठै।
बाबा भएन है सन्जु दाई, यस्तो चाहिँ भएन है।
होइन, यहाँ हल्ला गर्न थाले, हल्ला गर्न थालेपछि मैले म्युट गर्दै हिँड्दै एकतिर। अनि तिनवटा बुदामा गएको थिएँ मैले होइन, निष्कर्ष बुझेँ मैले अहिले तिनवटा बुदाबाट। चौथो नम्बर बुदा नभनौँ, भोलम र प्राइसको त्यो बारेमा नभन्नु, म हात जोडेँ, अब भयो पुग्यो मलाई यहाँहरूको विज्ञता देखेर।
जाउँ।
अब अर्को चाहिँ अब अर्को कुरो तपाईँहरूलाई यतिखेर मार्केटमा जसरी चाहिँ चलिरहेछ नि यो मार्केट चाहिँ भनौँ न, यसमा चाहिँ थुप्रै लिस्टिङ भयो कम्पनीहरू होइन, यो एक वर्षको अवधिमा जे जति लिस्टिङ भएको छ थुप्रै लिस्टिङ।
तपाईँले यत्रो कुरा सोधिसकेपछि अहिले के सोध्नु पर्थ्यो भन्दाखेरि बजार घटेको घटै छ, भोल्युम पनि घटेको घटै छ, यसलाई कसरी बुझ्ने भनेर पनि सोध्ने बुझ्ने यो कुरामा बहस गर्नुपर्ने थियो कि तपाईँले कुराहरू कहाँ कहाँ ल्याएर जोड्नुभयो, यसलाई चाहिँ लास्टमा तपाईँले सामेल गर्नु भएन क्या दाइ यहाँ आएर फेरि।
त्यही त अब आफै बुझ्ने त बुझिहाल्यो नि त, कुरा सिद्धि गयो नि त। भोलम पनि घट्या छ, प्राइस पनि घट्या छ, के हो यो?
स्टप।
ल ल प्रफिट भाइले कोट्याउनै खोज्यो।
होइन होइन होइन, नेप्से घटेको छ तर सन्जु बाबाको पोर्टफोलियो घटेको छ। नेप्से बढेको छ तर सन्जु बाबाको पोर्टफोलियो घटेको छ।
भोल्युम पनि घटेको छ, पैसा बढ्छ के बढ्छ, बुम बुम हुन्छ त्यस्तो भयो भने।
फेरि नेप्से घट्छ, सन्जु दाईको पोर्टफोलियो बढ्छ। फेरि के भएको यो?
ल भन्नु।
सन्जु बाबु
नेप्से घट्दाखेरि सन्जु दाईको पोर्टफोलियो बढ्ने।
यो पोजिटिभ साइन हो कि दाइ, भोल्युम बढ्नु प्राइस पनि बढ्नु पोजिटिभ हो, भोल्युम घट्नु प्राइस पनि घट्नु पनि पोजिटिभ हो, तर कुन समयमा भन्ने मात्र फरक हो कि दाइ, कस्तो ट्रेन्डमा भन्ने कुरा हो कि। र अहिलेको लास्ट टाइमको ट्रेन्ड भनेको अप ट्रेन्ड हो, अप ट्रेन्डको करेक्सनमा बजार घट्दा भोल्युम घट्नु राम्रो होइन मेरो दाजुहरू यार, कति भन्नु यार, 10-15 दिन भइसक्यो यो भन्ने यार।
ओ अब सुन्नुहोस्, अब यसलाई तपाईँहरूले धेरै परेन, पोहोर सालको बजारमा जानुहोस्, पोहोर सालको चैत महिनाको बजारमा जानुहोस्, त्यतिखेर भोलम कति थियो यही बेलालाई हेर्नुहोस्। तपाईँहरू त सबै यहाँ ल्यापटप बोकेर बसिसक्नु भएको छँदैछ, गफे लाउनु मात्रै त आउनु भएको होइन होला। यतिखेरकै बेलालाई यही विकलाई हेर्नुहोस्, अब आउँदै गरेको विक, यो दोस्रो हप्तालाई तपाईँहरू के हेर्नुहोस् भने 10 गतेदेखि 15 गतेसम्म छ कि अथवा 8-9 गतेदेखि 14 गतेसम्म छ, कति कहिले छ, त्यही अवस्था गत सालको अवस्थामा भोलम कति थियो, मार्केट प्राइस कति थियो, अनि हेर त्यस पछाडि इन्डेक्स कहाँ थियो। ल एकचोटि सल्लाह गर्नुहोस् त ठ्याक्कै यही
ल
के रे
बेलालाई,
म त ल्यापटप
सन्जु दाइ, कहाँ
पोहोर सालको
ओपन गरेको छैन।
कहिले कुरा हो,
अब प्रोफिट भाइले।
यही बेलालाई। ल ल हेरौँ न, हेरौँ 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 कसले हेर्छ।
कहिलेको कुरा सन्जु दाइ?
ठ्याक्कै यही बेला, यही बेला पोहोर साल यही हप्ता यही विक, अब आजबाट नयाँ विक सुरु भए जस्तै गरेर सेकेन्ड विक हेर्नु न, पोहोर सालको सेकेन्ड विक, पोहोर सालको चैत महिनाको सेकेन्ड विक अथवा मार्चको चाहिँ थर्ड विक, थर्ड नभनौँ फोर्थ विक, थर्ड विक पर्छ कि।
यही बेला के त, यही बेला के? पोहोर साल भनेको त यो बजार त्यही 18-22 मा चलिरहेको थियो त अनि।
भोलम कति थियो
ए दाइ त्यतिखेरको भोल्युम र अहिलेको भोल्युम कसरी मिल्छ यार?
अनि त्यो कहाँबाट बढ्यो? किन मार्केट चाहिँ त्यहाँनिर त्यो भोलममा आउन खोजेन? 2400 कतिको हाराहारी चलिरहेको थियो?
ए दाइ यो अहिले भन्दा अहिलेको समयलाई तपाईँले हेर्नुहुन्छ भने यो इन्डेक्समा अहिलेको समय र यो इन्डेक्सलाई कम्पेयर गरेर तपाईँले योभन्दा 2 वर्ष अगाडि जानुहुन्छ भने बजार 18-22 मा खेलिरहेको छ त यार। अनि 18-22 मा छ
दुई वर्ष अगाडि गरिने क्या यो बुलको सिन्डम्स हामीले पोहोर सालदेखि अलिअलि बढ्दै जान थाल्यो नि, त्यस पछाडि हामीले चाहिँ यसलाई बुलको एउटा सिम्टम्सको रूपमा लिइरहेका छौँ होइन। यो तपाईँले भनेको कुरो ठिकै हो, त्यतिखेर 2200को हाराहारीतिर 1900 थियो कि क्या, अझै 21-2200 कतिको हाराहारी खेलेको थियो। अनि त्यस पछाडि माथि हुँदै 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 गयो, र अहिले हामी 2600मा खेलिरहेका छौँ, 2600 3000 2600 3000 गरिरहेका छौँ। भोलम कहाँनिर आएर ड्राई भइरहेछ त भन्दा अहिले ड्राई भइरहेछ भोलम। भोलम त अहिले त पोहोर सालकै इन्डेक्सको छेउछाउमा ड्राई भएर बसिरहेछ नि भोलम। किन ड्राई भइरहेछ भन्दा त्यत्रो स्टक थपिसक्यो, त्यत्रो आइपिओ थपिसक्यो भने पछाडि अब यो इन्डेक्स झऱ्यो भने कहाँसम्म झर्न सक्ला? जुन चाहिँ मैले भने अघि जोडेको चारवटा सिद्धान्त, भोलम बढ्छ प्राइस बढ्छ, के गर्ने भने जस्तै भोलम पनि घट्यो प्राइस पनि घट्यो। अब यो कहाँनिर गएर चाहिँ सस्टेन होला जस्तो लाग्छ त ल साथीहरू? के सधैँ अब चाहिँ भोलम चाहिँ घट्या घट्याइ गर्ने अनि प्राइस चाहिँ घट्नै नमान्ने त हुँदैन यस्तो। अथवा कुन ठाउँमा आएर कुनै ठाउँ न कुनै ठाउँमा आएर तपाईँको फेरि भोलम बढिदिन सक्छ, फेरि भोलम बढिदियो प्राइस नबढिदिन सक्छ। अनि त्यसपछि हामी के गर्ने? भोलम बढिदियो प्राइस बढ्दैन खासै, अहिले त्यस्तै त गरिरहेको छ, साइडवेज खेलिरहेको छ नि। प्राइस चाहिँ बढिदिने, भोलम चाहिँ के गर्ने, प्राइस चाहिँ जहाँको त्यहीँ बसिराख्ने, भोलम चाहिँ बढिराख्ने।
त्यसलाई नि बेरिसै मान्नुपर्छ सन्जु बाबा।
भोल्युम कसरी बढिरहेछ यार दाजु, यार तपाईँ ए हावाको तालमा सोध्न खोज्नु भएको छ, क्वेसनै बिर्सिराख्नु भएको छ दाइ तपाईँले यार।
प्राइस नबढ्नु र भोल्युम बढ्नुलाई नि बेरिसै मान्नुपर्छ है।
महँगो महँगो किनेको छैनौ, महँगो महँगो किनेको छैनौ, सस्तो सस्तो स्टक किने पछाडि भोलम बढेन। उत्तानो भयो बिचरा प्रोफिट भाइ।
हेर्नु न त्यत्रो
तपाईँले क्वेसन सोद्धा सोध्दै सोध्न लागेको क्वेसन भन्न खोजेको कुरै बिर्सिराख्नु भएको छ सुभाष।
ल त्यसो भए के हुन्छ त? ल त्यसो भए मार्केट अब के साँच्ची नै त्यो 2200 चाहिँ हो त? त्यसो भए पोहोर सालले थियो 2200को हाराहारीतिर थियो होइन, के 2200 नै हो त साथीहरू कुरा?
2660 2630लाई हेर्ने हो दाइ। 2630देखि 2660, यो 30 पोइन्टको जोनलाई चाहिँ एकदमै मजाले हेर्ने हो।
आउँदैन कि बाबा, धेरै तल जाँदैन बजार, अब जाँदैन कि धेरै जाँदैन, जति आउनु पर्यो नि गइसक्यो।
नयाँ आउनु सक्ला, आउनु सक्ला। 2660 त आइ नै सक्यो क्यारे नि, 2660 आएन।
ठिक छ त, हेरौँ न त, यो 10-15 पोइन्टको तलमाथिको जोनलाई हेर्ने हो कि तपाईँको 2630 2660।
2660 भन्दा मुनितिर आयो भने के गर्ने? 1800बाट तल झर्छ भने जस्तै हो।
होइन, 2630 भन्दा तल गयो भने 2442 भन्दा तल जान्छ।
भने पछाडि 2200मा आउँछ भन्ने कुरो रह्यो। 2200 कति भन्छ फेरि? 2280तिर लग्ने हो नि तलदेखि तल।
आइदिए त हुन्थ्यो नि, किन्न पाइन्थ्यो होइन। आउँदैन कि, तर मान्दैन बजार आउनुलाई। आए त सस्तोमा आए त किन्न हुन्थ्यो नि, किन्न मजै हुन्थ्यो नि, रमाइलो हुन्थ्यो नि। तर आउँदैन कि, चाहेर हुँदैन, हामीले चाहेर हुँदैन।
दुई चार सय किता, 500 किता, 200-400 किता, 500 किता, 1000 किता किन्नेहरूलाई त स्वाद पर्थ्यो नि तल आइदिएदेखि त। त्यति नै हो, कारोबारै रोकिहाल्छ। कारोबार रोक्नु भए त भोलमै ड्राई भइहाल्छ। भोलम अहिले ड्राई भइसक्यो, अब तपाईँहरूले खै के कुरा गर्नुहुन्छ? मैले त ड्राई देखिरहेको छु भोलम 2-3 दिनदेखि।
त्यही भनेको सन्जु बाबा, मैले नि यो प्रोफेट भाइलाई पुरै बुझ्दैन, जति बुझाए नि हुँदैन। के भन्नु,
अब यो भोलम ड्राई कति दिनसम्म चलिरहन्छ भन्ने कुरो रह्यो क्या। यो ड्राई भएको भोलम कतिसम्म ड्राई हुन्छ भन्ने कुरो हो। यो भोलम त 4 अरबभन्दा मुनतिर त अब झर्ला जस्तो त मलाई त लाग्दैन। अब यो कति दिनसम्म चल्छ त्यही हेर्नुपर्छ यो हप्ता। त्यही भएर अघिल्लो वर्षको यतिखेरको बेलामा चाहिँ कति थियो त भोलम हेरौँ न त एकचोटि भन्न खोज्या, कसैले हेर्दैनन्। के भएको यस्तो? आफूले त टाउको हातमा बोकेर हिँडिरहेको छु, पक्कै पक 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 पक, धेरै बुद्धि नचला भनेर।
यहाँ नगएको।
कोहीले सक्दैन कि बजार बढ्छ भनेर भन्नलाई।